नुकेन यो आफू नुकेन काम्ने भाग्ची सेवायो काम्ने भाग्ची।
सेवायो।
काम्ने भाग्ची।
सेवायो काम्ने भाग्ची।
साक्सेम वैतिगा।
सन्चै हुन्छ।
साक्सेम वैतिगा भने के हो?
साक्सेम वैतिगा एकचोटि भन्नुहोस् त एकै स्वरमा।
साक्सेम
मैले चाहिँ के भने भन्दाखेरि साक्सेम वैतिगा भनेर धेरैजनालाई सोधेँ कि यस्तो सन्चै हुनुहुन्छ भनेर सोधिरहेको छु। अनि एकजनालाई मात्रै भन्दा चाहिँ अब साक्सेम वैकाना, तपाईँहरूले मलाई सोध्नुभयो भने चाहिँ साक्सेम वैकाना भन्ने भयो। अब धेरैजना मैले सोद्धाखेरि चाहिँ साक्सेम वैतिगा। अब के एन्सर दिनुहुन्छ त यसको?
आरामै छ।
साक्सेम वैतिगा भन्नु सबैजनाले।
साक्सेम
यसरी साक्सेममाङ वैतिगा भन्नुहोस् त।
साक्सेममाङ
साक्सेममाङ वैतिगा।
साक्सेममाङ वैतिगा।
हो, हामी सन्चै छौँ भन्ने आयो होइन।
साक्सेममाङ भनेको चाहिँ सबै भने जस्तो हो।
साक्सेम वैतिगा भनेको सबैलाई
साक्सेम भनेको चाहिँ सन्चै कुशलै, वैतिगा भनेको हुनुहुन्छ हुनुहुन्छ भनेको। यो क्वेसन मार्क राखेको छु मैले। अनि आजको हाम्रो क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले हिजो एक दुईवटा शब्दहरू दिएको थिएँ होइन। को कोले गर्नुभयो, को कोलाई के के आएन है, को कोलाई के होइन भन्नुहोस् न त्यहीँबाट। खेसुप यो हाम्रो धनबहादुर दाइले गरेर ल्याउनु भएको रहेछ होइन। उहाँको चाहिँ सबै नै मिलेको छ है, 10वटामा 10वटै खोजेर ल्याउनु भएको छ उहाँले। अनि खेसुपको के लेख्नुभयो तपाईँहरूले?
झोला।
झोला। झोला है। भाइले लेख्नुभयो?
छैन।
बहिनीले? उता के अरे नामै बिर्सिन्छ हौ। निचाङ के अरे होइन, निचाङ आयो। खेसुप लेख्नुभयो? यता प्रदीप दाई?
मलाई त त्यो आएन,
खेसुप आएन। अर्को हाम्रो दाइले लेख्नु भएको छ।
अलिअलि।
झोला। नारायण दाइले लेख्नुभयो?
अलिअलि लेखेको।
हाम्रो दुष्यन्त दाइले चाहिँ लेख्नुभयो, अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो, मलाई खेसुप चाहियो भन्दै हुनुहुन्थ्यो कि।
हो हो, सही।
अनि पछाडि हाम्रो दाइलाई लेख्नुभयो खेसुपको? हजुर।
मैले लेखेँ, अघि हेरेको।
ए हजुर लेख्नु भएको छ है। एउटा एउटा मात्र कन्फ्युजन भएको छ। उता हाम्रो बाजे खेसुपको लेख्नुभयो?
हजुर। लेखेको छु।
अर्को भाइ खेसुप लेख्नुभयो? ल खुसी लाग्यो, खोज्नु भएको रहेछ। चाराम आँगन। माङचुक।
माङचुक मलाई पनि थाहा भएन।
पानी।
माङचुक।
पानी।
माङचुक भनेको चाहिँ हाम्रो माङ राख्ने ठाउँ के, मन्दिर।
ए, देव स्थल।
त्यो पितृहरूलाई दिने।
पितृलाई यसो राख्ने ठाउँ हुन्छ नि हाम्रो।
माङभोग।
पितृस्थान भनौँ न।
माङचुक हो त्यसलाई चाहिँ।
देवी स्थल।
देवी स्थल।
माङचुक है।
देव होइन, पितृ। पितृलाई यसो चढाउने ठाउँ चाहिँ माङचुक है हाम्रो। पितृ पनि पितृथान नै भन्छ त्यसलाई है। अनि सुम्फाक।
यो पनि आएन मलाई।
सुम्फाक आएन। सुम्फाक पात है।
पात हो?
हजुर।
सुर्ती खानेलाई।
अनि माङखु।
म त सुर्ती पो होला। माङखु त लसुन।
लसुन लेख्नुभयो है सबैजनाले। सबैजना पास हुनुभएछ है। ल पाङ्गे।
कोदो।
पाङ्गे चाहिँ हाम्रो धनबहादुर दाइले।
पाङ्गे
ए मिस्टेक भएछ मेरो। म पनि
पाङ्गे भने कोदो।
धनबहादुर दाइ के लेख्नुभयो भन्नु त पाङ्गे? पाङ्गे भनेको चाहिँ पाङ्बे होइन, पाङ ए पाङ्गे हो नि त।
पाङ्गे थियो, म त घर तर भन्ने तर होइन।
पाङ्बे भन्ने त मेरो
हामी पाङ्गे भन्छौँ।
तपाईँहरू के भन्नुहुन्छ कोदोलाई?
कोदोलाई पेना।
हो, पेना भन्नुहुन्छ। अघि
माङदक भन्छ।
अघि पनि मैले सम्झेँ कि लिम्बूहरूले चाहिँ छेत्री बाहुनलाई चाहिँ पेनिबा भन्छ नि त होइन।
अब उनीहरूले चाहिँ कोदोको त्यो जाँडहरू खाँदैन नि त, किन पेनिबा भनेको होला सोचिरहेको थिएँ क्या। अनि त्यसपछि हाम्रो खोपमौ।
के होला त्यसमा?
खोपमौ।
पिठो हो।
पिठो, हजुर। को कोले पिठो लेख्नुभयो त?
मैले लेखिनँ, यो पनि मैले एउटा खालीमा राखेँ।
दाइले लेख्नु भएको रहेछ, प्रदीप दाइले लेख्नुभयो खोपमौ पिठो है। त्यसपछि हाम्रो चेम्बेक।
यो भटमास लेखियो।
खिबु।
खिबु तिउन लेखियो।
खिबु।
ओखर हो।
ओखर।
खिबुमा पो भएछ है।
खिबु भने खिउ भनेको चाहिँ तिउन भयो होइन, खिबु भनेको चाहिँ के रहेछ त भाउजू?
ओखर।
ओखर रहेछ।
कम्ती ओखरमा पर्यो कि जुन ओखर पनि हुन्छ।
एउटा के छ?
छुट्यो।
हजुर?
साम्पी।
ओ साम्पी, साम्पी। साम्पी भनेको के लेख्नुभयो तपाईँहरूले?
अदुवा लेखेँ मैले, त्यो चाहिँ आयो।
अदुवा हो।
धन्यवाद, सबैजनाले राम्रो गर्नुभयो। अन्त दाइको एउटा मात्र बिग्रिएको छ है।
अनि साम्की?
साम्फी।
अर्को
साम्फी भनेको चाहिँ अदुवा।
अनि साम्फी?
साम्फी, साम्फी।
अदुवा।
साम्की लेख्नु भएको छ?
साम्फी?
साम्फी चाहिँ है अदुवा।
अदुवा। यो साम्की चाहिँ होइन।
साम्की होइन, त्यति टाइम्स
ए, अनि यो सुनभाग चाहिँ पात?
पात भनेको पात।
रुखको पातहरू।
पात जुनसुकै पनि पात।
हजुर।
सुर्ती खाने पात, भोर्लाको पात, सालको पात होइन, यो सबै आउँछ। ल खुसी लाग्यो, सबैजनाले धेरै कोसिस गर्नु भएको छ सक्दो चाहिँ होइन, खुसी लाग्यो।
मेरो चारवटा मात्रै भएको।
मिल्यो, पास हुनुभयो त, 40% आइहाल्यो। ल हाम्रो गृह कार्य लगभग सक्यो होला है। अब आजको टपिक चाहिँ हाम्रो चाहिँ मेरो संसारै हो। मैले यो टपिक ऊ चाहिँ राखेको छु। मेरो संसारभित्र त कति धेरै शब्दहरू छ नि त होइन, पढेर साध्य नै छैन। तर अब आज हामीले 20वटा शब्द चाहिँ पढ्छौँ मेरो संसारभित्र चाहिँ, जसमा चाहिँ सुरुमा यो छ। चिनिन्छ यो केही?
बकुला।
मैले नि खासमा यो गुगलमा हेरेर मात्रै थाहा पाएको कि।
बकुला।
सारस।
साइबेरियन
होइन, साइबेरियन हो है।
साइबेरियन नै हो यो। तर यसको यो मुन्दुमी चरा भन्दो रहेछ नि त हाम्रो चाहिँ।
साइबेरियाबाट आउँछ नि।
यसले चाहिँ अब केही मुन्दुमी कुराहरू हाम्रो डिबी दाईलाई थाहा होला यसको बारेमा चाहिँ। यो चाहिँ उधौली लाग्दाखेरि उधो उधो नै उडेर जाने, जब यिनीहरू उडेर आउँछ अनि ल है उधौली लागेछ भन्ने हुन्छ अरे, उकालो गयो भने चाहिँ उभौलीतिर चाहिँ
कराङ कुरुङ पो हो क्या?
कराङ कुरुङ है यो चाहिँ।
यो कराङ कुरुङ रहेछ है त्यसो भने।
ग्रुपमा भन्छ कि
कराङ कुरुङ।
कराङ कुरुङको मुन्दुम छ त। त्यति बेलै त्यो उडेको बेलामा फर्सी रोप्नु सक्यो, काँक्रा रोप्नु सक्यो भने चाहिँ त्यस्तै हाँगै पछि फल्छ अरे।
फल्छ अरे। त्यो हाँगा यसरी उड्दा रहेछ नि त, हाँगै हाँगा चाहिँ उड्दा रहेछ क्या आकाशमा।
लहरै जान्छ नि।
त्यो मौका छोप्ने।
त्यो चाहिँ मुन्दुमी चरा पनि भन्दो रहेछ यसलाई, मालचरा नि भन्दो रहेछ नि होइन। यो चाहिँ
चर्नु आउने क्या, परदेश आएको जस्तो नेपालमा आउँछ।
मैले लेखेको अलिक बुझ्नु भएन जस्तो लाग्यो हिजो, त्यही भएर मैले यहाँ के अरे नेपाली याक्खा दुइटैमा चाहिँ आज टाइप गरेर ल्याएको छु, सार्नु होला है त।
गोरप्पा?
हजुर, यो
गोरप्पा।
नेपालीमा
चाहिँ कराङ कुरुङ होइन, याक्खा भाषामा चाहिँ हाम्रो ngorowa भन्दो रहेछ। ngorowa। Ngorowa। अलिकति स्वर भाँच्नुपर्छ यसमा चाहिँ। ngorowa। एकचोटि लेखिसक्नुभयो?
रोकिने।
ngorowa अलिकति भाँच्नु पर्यो कि ngorowa। यो छ नि त, यो यो यो
ngorowa।
यसले गर्दाखेरि चाहिँ भाँच्नुपर्छ।
ngorowa भनेपछि कराङ कुरुङ चरा।
ngorowa ngorowa टिकुवा भन्छ क्या।
टिकुवा पनि भन्छ?
होइन, टिकुवाको पनि त्यस्तो हुन्छ नि त। टिकुवा अघि तपाईँहरूले पढिसक्नु
वा त आयो।
मरवा भनेको कराङ कुरुङ।
कराङ कुरुङ, कराङ कुरुङ भन्दो रहेछ यसलाई चाहिँ।
मकवा मरवा भन्यो भने चाहिँ कराङ कुरुङ चरा।
यसलाई चाहिँ मुन्दुमी चरा, अब उधौली लाग्दा ओह्रालै बग्ने, के अरे उडेर जाने, उभौली लाग्दा उकालै जाने रे। यिनीहरू चाहिँ अब कहाँ साइबेरियाको यो मङ्गोलिया चाइना हुँदै यता नेपाल कता कता तल इन्डिया पुग्छ अरे के गर्मीमा।
जाडोमा चाहिँ, गर्मीमा फेरि उकालो जान्छ।
उहिले उधौली उभौली त कराङ कुरुङले छुटाउँथ्यो।
त्यही त, उधौली उभौली छुटाउने मुन्दुमी चरा नै यो कराङ कुरुङ अरे के। यो त चिन्नुभयो होला।
यो चाहिँ अभासी।
अभासी।
हो।
यसको मासु कम्ती मिठो
लोदरे
मर्ने खोज्थ्यो।
यो त अब कति कतिमा बिक्छ अरे होइन, मान्छेले अब भेट्दाखेरि चाहिँ अभासी लाग्छ भन्दो रहेछ, लोदर लाग्छ अरे, घरमा अब नराम्रो घटनाहरू घट्ने त्यस्तो हुन्छ होला नि त। यसलाई चाहिँ अब हामी नेपालीमा के भन्छौँ त?
सालक।
सालक होइन, हाम्रो भाषामा के भनिन्छ होला त कसैलाई?
यसलाई त फुस्सा।
हो दाजु, राइट। यसलाई चाहिँ फुसा।
फुसा। अनि देवानको छोरालाई चाहिँ
अरूको आउँदैन यो पाइहाल्छ।
अब
फुस्सा त नि यो लोदर महा लोदर हो नि त, रातो।
हो नि त, एकदम लोदर। तपाईँलाई भेटेको होइन एकचोटि?
यहाँ मैले भेटेर छोडिदिएको।
के लोदर भयो?
के लोदर भयो भन्नु त दाजु, ल भेट्नु भएको रहेछ।
एउटा सुँगुर चाहिँ मेरोमा मान्छे
होइन, केही लोदर त हुन्छ नै हुन्छ।
केही न केही घाटा, लोदरको मतलबै आफूलाई घाटा हुन्छ नि त।
मान्छे नै जान्छ कि
र त्यो भएर मैले नछुइकन छोडिदिएँ नि त।
अन्त हामी त मर्ने गरेर मारेर पो खान्थ्यौँ।
ठुलो उनीहरूसँग हुन्छ।
मासु पनि मिठै हुन्छ।
होइन, यो धेरै प्रकारको हुन्छ नि त।
रातभरि गरेर।
यो चाहिँ धेरै प्रकारको हुँदो रहेछ के।
मैले अर्को खालको चाहिँ देखेको छु।
यो त डल्लो पर्छ नि त, यत्रो डल्लो पर्छ।
परेर यस्तो
रातो रातो पनि हुन्छ, सेतो कालो खालको हुँदो रहेछ, धेरै खालको हुन्छ, सानो ठुलो साइज साइज। हाम्रो सालक लोदरलाई चाहिँ के भनिँदो रहेछ त हाम्रो भाषामा?
फुसा।
अब फुसा भेट्दाखेरि लोदर लाग्छ होइन, अब यसको नाम बिर्सिँदैन होला।
लोदरे भन्ने के यसलाई?
लोदरे।
लोदरे भन्यो भने त मिल्दैन होला नि।
ल आयो अब।
भालेमुङ्ग्रो।
छेपारो।
भाले मुङ्ग्रो होइन यो।
भालेमुङ्ग्रो।
पोथी मुङ्ग्रो।
होइन, यो त
यो नेपालीमा के भनिन्छ यसलाई?
छेपारो।
छेपारै भनिन्छ है। यो त छेपारो जस्तो रङ फेर्ने भन्छ नि, यसले मौसम अनुसार परिस्थिति अनुसार चाहिँ कलर चेन्ज हुन्छ अरे नि त। अनि के अरे अब घाम लाग्दाखेरि चाहिँ बिर्सिने, पानी पर्दा चाहिँ ठुलो घर बनाउँछु भनेर सपना देख्ने नि यही हो। अब यो छेपारोलाई चाहिँ हाम्रो भाषामा के भन्ने होला त? त्यो पनि थाहा देवानको छोरालाई आउँछ कि त?
यो चाहिँ अलिक यो चाहिँ औलतिर घाम ताप्छ हौ।
थाहा छ?
उता माथिले दाइहरूलाई नै आउँछ यो चाहिँ।
कसलाई थाहा होला त? छेपारो, छेपारोलाई हाम्रो भाषामा के भनिन्छ भनेर?
होकाली।
होकाली।
होइन, पोहोर साल पनि
हो, अब चाहिँ नबिर्सिनु है, दुईचोटि भइसक्यो नि त होकाली।
एक वर्षमा पोली खाइसक्नु भएछ।
रङ फेरुवा होइन, रङ फेरुवा अनि यो सपना देख्ने, पानी पर्दा सपना देख्ने, घर बनाउँछु भन्छ अरे। अब पानी घाम लाग्नु थालेपछि घाममै घाम तापेरै दिन बिताउँछ अरे के। अल्छी होला नि, अल्छी कि के भन्नु यसलाई? अल्छी रहेछ। होकालिक, होकालिक भनेको चाहिँ के रहेछ त? छेपारो। छेपारोलाई हाम्रो भाषामा होकालिक भनिन्छ। अब यिनीहरू पनि हाम्रो चाहिँ संस्कारहरूमा चाहिने कुरैहरू हो नि त। अब कति कुन कुन पूजाहरू गर्दाखेरि ल्याएर बाँधेर के के बनाएको देखाएको छु कि मैले, तिन राते के के धामीमा हो, तिन रातेहरूमा चलाउँछ क्या यिनीहरू पनि। चिल है, यो त सबैलाई आउँछ यो पनि। चिललाई हाम्रो भाषामा के भनिन्छ त? माङ्खु भनेको लसुन भयो।
त्यस्तो त्यस्तै छ है।
झन्डै आयो दाजु है, यति चाहिँ सम्झिनु भएको रहेछ।
मेरो आज त्यस्तै मात्र भएको छ।
हो, आज तपाईँको केही त्यसो भए अलिकति घटबड केही भइरहेछ होला।
मलाई चाहिँ थाहा छ।
के भनिन्छ? बाजेलाई थाहा छ होला अलिअलि, अलिअलि पनि जान्नुहुन्न? ल ठिक छ।
अब
बाजे मेरो बाजे
यस्तो बाजेले पर्नुभयो नि त।
माङ्मे।
माङ्मे पर्यो। अब यहाँ उल्टो पर्यो नि त, बाजेहरूले चाहिँ हामीलाई सिकाउनु पर्ने होइन, उल्टै हामीले सिकाइराख्दाखेरि चाहिँ, हामीले उल्टै सिकाइराख्दाखेरि चाहिँ अझ म त यहाँ पढाइराख्दाखेरि अब मभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ कि जस्तो लाग्छ कि। रोहित दाइ, के अरे इन्द्रको अगाडि स्वर्गको बयान भन्थ्यो अरे होइन, घरिघरि त्यस्तै लाग्छ क्या हेर्दाखेरि चाहिँ।
त्यस्तो हुँदैन नि, ज्ञानमा जेठो खान्छ हुँदैन नि।
के भन्दो रहेछ त यसलाई? माङ्मे। माङ्मे।
ताङ्मेलाई माछामा पर्यो।
माङ्मे।
ताङ्मे र माङ्मे।
अर्को यसको फेरि माङ्मे रु आयो भने पनि अर्को अर्थ लाग्छ है, दुईटा सुन्ने। माङ्मे रु भनेको चाहिँ हाम्रो अहिले पाक्छ नि किम्बु, किम्बुलाई चाहिँ माङ्मे रु भन्छ क्या। किम्बु हुन्छ नि दाजु, यत्रो यत्रो कालो अहिले यहाँ भरि पाकिरहेको छ।
मेरो फार्मभरि पाकेको छ।
हो, के रहेछ दाजु त्यसलाई?
माङ्मे रु।
हो, माङ्मे रु।
ए, रु लाउनु पऱ्यो है।
माङ्मे रु टिनु आऊ भनेर बोलाउनु क्या, अब एउटा मात्रै शब्द भए पनि हाम्रो।
यो चाहिँ आयो है माथिको
लु भन्नु त।
खोप्चिवा।
खोप्चिवा।
खोप्चिबा।
खोप्चिबा कस्तो खोप्चिबा जस्तै भन्यो भने हुचिल भन्छ नि यसलाई त नेपालीमा।
होइन होइन, हुचिल भनेको अर्कै हुन्छ, यो चाहिँ खोप्चिबा हो दाजु।
लाटा कोसेर। उयो नेपालीमा के भन्छ?
नेपालीमा यसलाई लाटकोसेरा।
लाटा कोसेर।
र उल्लु, उल्लु र लाटकोसेरा एउटै हो।
होइन, त्यो लाटो कोसेरो चाहिँ अर्को हो कि के हो?
कस्तो हुन्छ दाजु लाटकोसेरा?
उल्लु चाहिँ हिन्दीमा
अलिक कान मोटो हुन्छ नि त्यो होइन, लाटो कोसेरो चाहिँ।
अलिक कान यसो उठेको उठेको जस्तो हुन्छ नि, यिनीहरू त हो नि।
होइन, यो चाहिँ कानमा उठेको हो, अर्को हुन्छ कि कानमा।
यसलाई के भन्छ?
यसको हुँदैन, यसको
त्यो अर्को हुचिल हो।
हुँदैन, यो
कान उठेको खोप्ची।
हुचिल होला।
यो चाहिँ खोप्चिबा हो। त्यो अर्को लाटो कोसेरो भन्ने चाहिँ अलिक त्यो राति मात्रै हेर्छ कि त्यो। यो त दिउँसो पनि
यो पनि राति मात्रै हो नि, आँखा देख्दैन।
होइन, दिउँसो पनि उठ्छ यो त।
उड्नु चाहिँ उड्छ तर आँखा चाहिँ देख्दैन।
आँखा चाहिँ कतिको देख्छ तर उड्छ दिउँसो पनि।
यसको चाहिँ विशेषता के छ भने अर्को पनि विशेषता छ, यसले चाहिँ 360 डिग्री चाहिँ टाउको घुमाउँछ रे।
पुरै वरिपरि घुमाइदिन्छ कि।
270 हो।
यसो गरेर उता
360।
360 भने त पुरै घुम्छ, 270 चाहिँ हो।
360 नै घुमाउँछ कि वरिपरि नै। त्यस्तो हुन्छ।
270 पढाइछ हामीले।
होइन त फेरि हेर्नु 360 नै हो यसको।
हो र?
अब यसले पनि विभिन्न आवाजहरू निकाल्छ होइन, अब अलिकति अनिष्ट हुने खालको छ भने अर्कै खालको। अब खोल्सीमा हुन्छ नि त रुख के अरे घरको छेउमा आएर करायो भने त्यसले पनि आवाज निकाल्छ क्या।
घरमा आयो भने के हुन्छ हौ?
यो अलिकति राम्रो भयो भने चाहिँ छुट्टै आवाज निकाल्छ अरे यसले होइन। अनि घर छेउ आयो भने चाहिँ हाम्रोतिर चाहिँ यसो धुप बालिदिने चलन छ।
पाकिस्तानमा पहिला बिग्रन्थ्यो, 5 10 दसमा जान्थ्यो पाकिस्तान।
त्यो राम्ररी करायो भने राम्ररी एकदम
मेरो त यत्रो यत्रो घरभित्र
हुचिल, हुचिल,
चिच्याउँछ नि।
यही हो।
किचरेक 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 कराउँछ क्या।
त्यो चाहिँ नराम्रो।
त्यो चाहिँ नराम्रो, यसले नि शुभ र अशुभ चाहिँ यसले पनि देखाउँछ है।
त्यो चाहिँ भन्दामा आएको हो।
यसलाई
त्यो मान्छेहरूले, पुरानो मान्छेहरूले चाहिँ अन्दाज गरेको
हो। त्यो होइन, भएको पनि हुन्छ नि त दाजु, त्यो संयोग मिल्दै आएको हुन्छ कि, त्यही भएर त मन्दुमहरू त्यसरी बस्दै आएको हो नि त। खोप्चिबा के भन्दो रहेछ त उल्लुलाई?
खोप्चिबा।
अहिले त्यो खानेकुरा
हाम्रो चाहिँ त्यो लाटकोसेरालाई पनि त्यही फोप्चिबै भन्छ। अब देख्नु पनि देखिँदैन कि खासमा।
एउटै हो लाटकोसेरा उल्लु त।
लाटकोसेरा पनि त्यस्तै हुन्छ, उल्लु पनि त्यस्तै। उल्लु अर्को चाहिँ त्यो के भन्छ, हुचिल भन्छ क्या।
एउटै हो। हुचिल चाहिँ त्यो भएको
हुचिल ठुलो हुन्छ।
हुचिलको त अर्कै नाम पनि हुन्छ। अनि हुचिललाई के भन्छ?
प्वाङमा पनि भन्थ्यो
अनि हुचिलको अर्कै नाम के छ जस्तो लागेको थियो मलाई, तपाईँ याद गर्नु भएको छ?
हुवा भन्छ एउटा के हो?
हुवा लोपिने, हुवाको अर्कै नाम छ, ए के अरे हुचिलको अर्कै नाम छ के?
के के हो त हो?
खजुरा।
यो चाहिँ बिच्छी होइन?
यो खजुरा यस्तो हुन्छ, मैले खजुराको फोटो यस्तो भेटेँ।
यही हो।
कालो खजुरा।
यही हो।
डेन्जरवाला यो।
खजुर हो, खजुर हो।
खजुरा।
यसले चिन्छ है, यो डेन्जर हुन्छ ठुलो।
यसको त विष लाग्छ अरे नि त सर्प जतिकै।
यो त अनि सर्पको जतिकै।
यसलाई चाहिँ हामी लोटली भन्छौँ।
लोटली।
लोटली। यसमा पनि हामीले अलिकति स्वर चाहिँ भाँच्नै पर्ने रहेछ होइन? लोटली।
लोटली।
लोटली। दाजु एकचोटि
लोटली लोटली लोटली
उच्चारण गर्नुहोस् त। लोटली सजिलै छ नि होइन?
हजुर।
लोटली
लोटली।
लोटली।
हजुर।
दाजु लोटली।
लोटली।
ए तपाईँले त म फोप्चिबाको चाहिँ उच्चारण गर्नु लाउनु मन लागिरहेको थियो। फोप्चिबा, फोप्चिबा होइन, फोप्चिबा।
फोक्चिबा। फोक्चिबा।
प चाहिँ आउँछ नि बिचमा, तर होइन फोक्चिबाई पनि भन्छ।
हामी प पनि भन्छ, फोक्चिबा।
अनि हिजो हाम्रो टिकाराम दाईले भन्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ छोरी 10 क्लास पढ्दासम्म पनि के अरे उल्लु भनेको चाहिँ थाहा थिएन अरे के, औल भनेको चाहिँ फोप्चिबा भनेर सिकाइराख्नुहुन्थ्यो अरे के।
खोप्चिबा।
त्यो चाहिँ नेपाली नै सोच्नु भएको रहेछ क्या।
औल भनेको त अनि उ होइन र?
उल्लु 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 चाहिँ भन्नुपर्ने, तर फोप्चिबा नै भनिराख्नु भएको थियो अरे कि।
ए
आफ्नै भाषा सिकेछ नि त।
आफ्नै भाषा चाहिँ नेपाली भाषा त्यही सोच्नु भएको रहेछ कि।
उल्लु लगाएको।
ए
हिजो त्यसो भन्दै हुनुहुन्थ्यो कि।
त्यस्तो हुन्छ, कति शब्दहरू त्यस्तै हुन्छ।
याक्खा भाषा सिकेछ नि त टोटलले।
त्यो चाहिँ के बाँस?
यो बाँस है,
बाँस।
यो बाँसलाई चाहिँ फा भन्छ क्या।
यो त सबैलाई आइसकेको छ। यो त अस्ति तपाईँहरूले जाँचमा पनि धेरैजनाले मिलाउनु भएको छ,
मलाई त सिकाउनु भएको छैन है।
तपाईँ आउनु भएको थिएन,
फा भन्छ कि के भन्छ?
थाहा भन्छ, सुन्नु चाहिँ भएको रहेछ।
हो।
अलिअलि अब
हजुर।
चासो राख्थेन होला।
त्यसपछि एउटा
तपाईँहरू भन्नुहोस् त
फा नै हो।
थाहा छैन।
फाबाट पछाडिको एउटा
दाजु,
बाँसलाई के भन्छ?
बाँसलाई के भन्छ? के भन्छ नानी? थाहा छैन?
नयाँ होला, थाहा छैन।
खस्रेमा हो कि
थाहा
अब दाजुलाई आउँछ, पोहोर पनि पढेको है, म पोहोर पढेको।
होइन, अस्तिको दिन हाम्रो सुरुको प्री टेस्टमै थियो त यो त, सबैजना मिलाउनु
एक्जाममा के लेख्यो अस्ति टेस्टमा के अरे क्या?
जानै पर्छ, जानै पर्छ।
भएको छ क्या धेरैजनाले।
फाबु फाबु।
होइन नजानुहोस्, म आफै देखाइहाल्छु ल।
ए
के रहेछ त
फाबु।
फाबु चाहिँ रहेछ।
फाबु।
यो? त हाम्रो अस्ति टेस्टमा थियो नि त, फाबु भनेको के हो भन्ने कुरा धेरैजना, मैले चेक गरेको थिएँ होइन, धेरैजनाले मिलाउनु भएको छ क्या।
ए त्यो
फाबु।
तर अहिले चाहिँ बिर्सिनु भयो ठ्याक्कै।
फा, म त फा मात्रै भन्ने जस्तो लागिरहेको थियो।
फाबु।
लिम्बूको चाहिँ फा मात्रै हो, लिम्बूको चाहिँ।
ए त्यही त, यहाँ दुईवटा भाषा सिक्ने अवसर मिलिरहेछ।
सिकिराख्नु है, लिम्बूलाई चाहिँ यस्तो भन्छ भनेर।
फा।
अब के सिक्नु है, युज हुँदैन।
म त धेरै सिकिसकेको छु है भाउजू, 2-3 दिनमा म सिकिसकेँ तपाईँबाटै होइन।
बहिनीलाई पो आउँदो रहेछ। हो र।
यो फोटो क्लियर छ?
यो चाहिँ आँखा तिर्मिरा हो नि।
हल्का त्यस्तो।
यो चाहिँ अलिक स्पष्ट छैन
अँ
फोटै सल्लाह हो यो।
होला भनेर मैले यो राखेको थिएँ कि
अँ अँ फोटे सल्लाह।
सल्लाह।
फोटै सल्लाह रहेछ अब त्यो।
यही रुखको अब यो अलिक स्पष्ट
फोटो निकालेको हो त।
अँ अँ
नभएर चाहिँ
यो पात भयो।
त्यो त अनि त्यो त पुरा सो के अरे खसीको करम जस्तो त्यो
मैले
सल्लाह होइन त यो।
जाँदी चाहिँ यता होइन, अनि यता चाहिँ जाँड छप्पनी
यो ए अँ
छप्पनी जस्तो आँखै बिग्रिरहेको।
त्यसैले गर्दा चाहिँ थाहा भयो कि त्यो माथि फोटो निकालेको।
यो चाहिँ खासमा खोटो सङ्कलन गर्दाखेरि चाहिँ यसरी चिर्दा रहेछ नि त होइन, कराउँ जस्तै। अनि यो सोली भयो यिनीहरू, यो सोली माथिको छ, यो तल सोली हुन्छ नि त।
थाप्ने
खोटे सल्लाह।
ठिकै जाने रहेछ, साह्रै मगमग बसाउँछ नि यो फोटे सल्लाह।
बिर्सिसक्यो है सबै है।
यसले पनि फेरि हाम्रो चाहिँ गाउँमा डुलुवा लागेको के के भन्छ नि त, पेट दुख्छ, रिङ्गटा लाग्छ, के के हुँदाखेरि यहाँ कपाल काटी पठाउने गरी टालिदिनु हुन्थ्यो कि हामीलाई केटाकेटीमा, यति कालै टालिदिनु हुने, काट्नै पर्थ्यो लास्टमा।
सुँघाउँछ। त्यही लाग्छ भन्दै
लिम्चिङ
त्यो
होइन
चाहिँ के लगाउने त्यो होइन
यसो आगोमा सेकायो ट्याप्प टालिदिनु हुन्थ्यो कि, निको पनि हुन्थ्यो।
लिम्चिङ पनि
हाम्रो चाहिँ सुँघाउनु हुन्थ्यो यस्तो ढुङ्गा जस्तो थैलीबाट
होइन, यो
सुँघाउने पनि यहाँ पनि टालिदिने क्या भाउजू, कपालमा पनि टालिदिने।
निकाल्नुहुन्थ्यो। ए
यसलाई के भनिन्छ त हाम्रो भाषामा, कसैलाई थाहा छ?
आएको चाहिँ बिर्सिसक्यो।
सिङ चाहिँ सिङै भन्नुपर्छ कि के छ?
सिङ होइन, यसको नाम भन्नु पर्यो।
मलाई त थाहा
होइन,
सिङ भनेको त अब रुख भयो, दाउरा भयो नि त, यसको नाम चाहिँ सल्लाह हो यसको।
सल्लाह यो खोटे सल्लाह। यो आङ्गु हो,
हो,
हो आङ्गु हो त, आङ्गु
आङबुरा।
आङ्गुराबाट आङ्गु हुन्छ।
आङ्गु।
भनेपछि यो चाहिँ
आङबुलाङ
आङबुङ मात्रै चाहिँ लिम्बूको भयो।
आँखीभुइँतिर कतै पाडानी आउँछ है।
आङबुलाङ आङबुलाङ हुँदै आङबुराङ भयो अरे, लास्टमा आङबुरा मात्र आयो अरे। अहिले त अमरुवै भइसकेको छ नि त, माथि हाम्रो आँखीभुइँको एउटा गाउँ छ नि त, त्यो चाहिँ उहाँ हाम्रो डिबी दाईलाई थाहा होला यसको विषयमा अलिक।
यसलाई आङ्गुरा भन्छ।
अङ्गुरा।
यसलाई आङ्बु मात्रै भन्छ दाजु।
ए आङ्गु।
त्यहीँ
यो चाहिँ
सल्लाह।
सल्लाह
आङ्गु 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 भएको छ नि
हो। होइन, आङ्गु होइन, यो ऊ त
आङबुलाङ भनेको चाहिँ आङबुनेर आङ्बुको
सल्लाह।
आङदेखि लिएर ऊ लावातिर कुरो पो आउँछ त।
छेउमा भन्ने भयो नि त।
आङ्गु पऱ्यो त।
सल्लाहलाई आङ्बु।
आङ्गु छ आङदेखि लिएर
आङ्बु।
रुख पनि हुन्छ, मैले रुख पनि राखेको थिएँ, तर यही मात्रै बसेछ है फोटो चाहिँ।
यसो अरूतिर
सालको रुख त्यस्तै नचिन्ने रहेछ, अघि सल्लाह जस्तै देखिने अनि चिनिँदैन क्या, त्यसले भएर मैले
होइन, सालको रुख त अब सखुवाको त अब अरूतिर पर्ने
यसलाई हामीले सालको पातको नाम उच्चारण गर्छौँ कि सालको रुखको उच्चारण गर्छौँ?
यसको पात त तपाईँको सुम्फाक भयो नि, अघि मैले त्यो उसमा पनि दिएको थिएँ, त्यसको अगाडि चाहिँ रुखको प्रजातिको नाम जोड्नु
यो त पात
ए साल है,
पर्यो के, सालको पात भन्ने आयो क्या। यसलाई चाहिँ हामी हाम्रो के अरे हाम्रो भाषामा चाहिँ के भनिन्छ होला त? यो त हामी सबैले चाहिँ सबैको घरमा हुने कुरा, जानेको कुरा, देखेको कुरा हो नि त।
पूजामा चाहिने
हाम्रो पूजाआजामा चाहिने कुरा हो।
चाहिने हो के छ?
यसको सजिलो छ, छोटो पनि छ, उच्चारण गर्नु पनि सजिलो छ।
सुम्फाक, पातलाई सुम्फाक,
आएन है कसैलाई? अनि के अरे माथिमा तल छिरुवातिर त हाम्रोबाट हरेलोमा पात टिप्नु जानुहुन्थ्यो नि त।
टापुकोहरू आउने चाहिँ हाम्रैतिर टिप्नु, तर त्यहीँको चाहिँ बत्तीको चाहिँ उहाँतिर भयो।
हो, तपाईँहरू हाम्रो चाहिँ अब टिप्नु जाने बेलामै फलानाको पात टिप्नु जाने, फलाना रुखको भनेर गइ जान्थ्यो नि त, अनि हामीलाई चाहिँ थाहा हुन्थ्यो के।
ए आङ्गु आङ्गु
सजिलो छ।
छुबु।
के भन्दो रहेछ त? छुबु।
सुम्फाक, छुबु सुम्फाक।
सुम्फाक भनेको पात भयो, सालको पात।
सालको पात।
साललाई त हाम्रो ऊ पनि भन्छ है, सखुवाको रुखलाई पनि सालको रुख भन्छ नि।
हो, त्यही नै हो, त्यही हो।
साल सखुवालाई चाहिँ
सखुवालाई नै हो साल।
हो, सखुवालाई नै साल भन्छ।
सखुवै त हो त यो।
छुबु सुम्फाक।
छुबु सुम्फाक।
सोङ छुबु सुम्फाक आप्तुसो भन्ने अब हामी यसो सानो सानो कुराहरू घरमा पनि बोल्ने, जस्तै हाम्रो रोहित दाई र भाउजू हुनुहुन्छ होइन, तपाईँहरू छुबु सुम्फाक इन्छे खेची होइन, छुबु सुम्फाक किन्नु जाउँ हौ भन्दाखेरि पनि दुईवटा भयो, एउटा भए पनि बोलियो नि त। हजुर, के भन्दो रहेछ त साललाई?
छुबु।
छुबु। छुबु। यो चिनिन्छ फोटो?
मौरी।
हो, मौरी। मौरी, मौरीको म यता म के अरे त्यसको गुडभित्रको चाका पनि देखाइरहेको छ है।
चाका,
यसलाई हामी के भनिने रहेछ त?
मौरीलाई
थाङ्सु भएछ है, यो अशुद्ध भयो। यो चाहिँ हाम्रो भाषामा हिजो नै भनेको थिएँ नि मैले, आकार बिनाको चाहिँ हुँदैन है भनेको थिएँ नि त, कि खुट्टा काटेकै हुनु पर्यो अनि कि त आकार चाहिँ हुनै पर्यो। यो थाङ्सु है, तपाईँहरू थाङ्सु लेख्नुहोस् है।
थाङ्सु लेखेको छ।
थाङ्सु।
त्यो थाङ्सु, थाङ्सु, त्यो गुवा भनेको चाहिँ के भनेको?
थाङ्सु गुवा। थाङ्सु गुवा भनेको चाहिँ म।
थाङ्सु भनेको मौरी हो। म जोड्दा चाहिँ उता
थाङ्सु भनेको मौरी, थाङ्सु गुवा
मौरी होइन, म भन्दा चाहिँ
यस्तो भयो कि यो चाहिँ कसरी भयो भन्दाखेरि थाङ्सुगा उवाबाट थाङ्सु गुवा भयो कि। थाङ्सु भनेको मौरी, गा भनेको चाहिँ को, उवा भनेको चाहिँ झोल भन्ने कुरा जनाउँछ कि, रस, झोल भन्दा पनि रस, अनि मौरीको रस भन्ने चाहिँ बुझाउँछ हाम्रो भाषामा चाहिँ, त्यसरी चाहिँ भएको छ। यो रुख चिनिन्छ कि चिनिँदैन त?
सिमल।
सिमलै हो नि होइन?
सिमल।
मैले अरू त के केहरू पनि देखियो, तर यसको चाहिँ यो स्टेपहरू थियो नि त, यस्तो स्टेप, यस्तो स्टेप, स्टेप, स्टेप हुन्छ नि त, कति तला, 9 तला मात्रै हुन्छ अरे कि सिमलको चाहिँ होइन। त्यसले गर्दा मैले चाहिँ यो फोटो राखेको, तपाईँहरूले ठ्याक्कै चिन्नुभयो।
एकपट्टि हाँगा हुँदैन भने यसो त वरिपरि नै छ होइन?
हजुर,
एकपट्टि हाँगा हुँदैन भने तर वरिपरि नै छ होइन यसको त।
यसको वरिपरि कसरी एकपाटा हाँगा हुँदैन भन्नाले दाजु?
त्यसको कथा छ सिमलको।
सिमलको कथा पनि छ, त्यही त त्यो रुख चाहिँ मैले यो भेटेँ कि।
एकपट्टि हाँगा हुँदैन भन्छ तर यो त
अनि हाम्रो त्यो एकपाटा हाँगा हुँदैन हो सिमलको?
होइन दिदी,
हुँदैन, जुनैको हेर्नु कि, किनभने त्यो
यो चाहिँ कहाँबाट आयो त यो?
यसको छ त फेरि।
हाम्रो पुर्खाहरू नि त
नौकोपट्टिबाट खिचेको होला के बहिनी, नभएको त हुन सक्छ त्यसो।
होइन, चारैतिर हुन्छ त्यो, तपाईँहरूतिर चाहिँ होला
उतापट्टि छ।
उतापट्टि छैन होला, यतापट्टि देखिनेमा छ, उतापट्टि छैन होला।
तल।
पुर्खाहरू चाहिँ हाम्रो पुर्खाहरू
पुर्खाहरू जस्तो हाम्रो पहिले चाहिँ हाम्रो दाजुभाइ भनेको बाघ अरे नि त, एउटा आमाले दुईवटा बच्चा जन्मायो, एउटा बाघ जन्मायो, एउटा मान्छे जन्मायो।
हो, जन्मायो।
होइन, त्यो साँच्चीकोमा जाँदाखेरि।
अब बाघ र बच्चा बिचको अब बाघ अब सानोमा त मिलेर बस्यो होला होइन, त्यो अलिक ठुलो हुँदै गएपछि त बाघले त अब
बसे
ए,
खाइहाल्छ।
ठाउँमा गर्दा खाइहाल्छ नि होइन।
खायो।
अनि उसको आमालाई जोगाउनलाई एकदमै अब धौ भयो, एकदम गाह्रो भयो।
कथा सुनेको
अनि यो कान्छो, अब कान्छो चाहिँ मान्छे, जेठो चाहिँ बाघ।
बाघ।
जेठो उँभो जाँदाखेरि कान्छो चाहिँ उँधो पठाउने, उता पठाउँदाखेरि एउटा यता पठाउने होइन, भेट नहोस् भनेर सिकार खेल्नलाई पठाउँदैन।
आमाले त अब बराबर माया हुन्छ नि त होइन सन्तानको।
बराबर माया हुन्छ, आफ्नो छोरा आफ्नै अङ्गबाट निकालेको होइन।
हो हो।
त्यसले गर्दाखेरि अनि अब एक दिन त कतै जाँदाखेरि पनि सिकार भेटेनछन्।
सिकार
नभेटेपछि चाहिँ अनि जाँदाखेरि भाइ र दाजुभाइ तँलाई म खान्छु खान्छु भन्ने बाघले जहिले पनि खेद्ने, अनि उसले चाहिँ अब म कसरी जोगिने भन्ने, अनि सेकमेरी फुल र के के अरे त्यो तितेपाती फुल र अन्दोङ्ला फुल राख्ने। अब त आमाको त पिर हुन्छ नि त छोराहरू के
लिक्लिङ फुल।
हो हो हो।
हो भने भनेर। अनि राख्दाखेरि चाहिँ अब भाइले खेदिरहेको बेला चाहिँ त्यो तितेपाती चाहिँ ओइलिएर के अरे अन्दोङ्ला चाहिँ ओइलिएर जाने अरे,
ए त्यो त सिम्बल पो रहेछ त अनि होइन, सिम्बल पो रहेछ त।
ओइलिएर जाने अरे। फेरि अनि भाइले दाजुले भाइले खेद्दाखेरि हो त्यस्तै उसको नाममा राखेको त्यो स्याउ तितेपाती र ऊहरू त्यो अन्दोङ्ला फुल र तितेपाती
कुन कुन फुलहरू अनि? तितेपाती र ओन्दोङ्ला। ए ओन्दोङ्ला चाहिँ एकजनाको सिम्बल भयो।
कुकुम बाघलाई अनि
ओन्दोङ्लाको सिम्बल चाहिँ बाघको सिम्बल चाहिँ ओन्दोङ्ला, अनि यता
भन्नुहोस्
मान्छे
तितेपातीको चाहिँ मान्छे भयो।
मान्छे बनायो। अनि बाघले खेदाउँदाखेरि तितेपाती ओइलिने, कान्छाले चाहिँ अब दाजुले जितेको छ भने अन्दोङ्ला चाहिँ ओइलिने, त्यो साइन हेर्नुपर्ने हुन्छ।
ओइलिने फेरि ओन्दोङ्ला ओइलिने। ए यस्तो।
हाम्रो पनि विदेश परदेश गयो भने राख्छौँ नि त, त्यो चाहिँ के छ कस्तो छ त्यो अब नपुगिन्जेलसम्म हामी निकाल्दैनौँ नि होइन त।
सही हो हो हो। हो, सही हो सही हो।
त्यो एउटा हाम्रो मुन्धुम छ कि।
हो हो हो। हो
अनि जब अब कतै शिकार नपाएपछि त भोकले मर्नु आँटेको छ अरे बाघ, अब म कसरी जोगिने भनेपछि कान्छो चाहिँ अनि सिमलमाथि चढेछ अरे।
हो। हो।
भाइलाई खेदाउँदाखेरि
अनि खेदा अझै पनि माथि आउँछ अरे, त्यो हाँगै पछि त्यो त अख्लै पछि माथि आउँछ अरे बाघ।
अँ
अन्तिममा अब के चाहिँ गर्ने त, आखिर म झरेँ भने उसले मलाई खान्छ, ऊ माथि आयो भने होइन उसले खान्छ भनेर अनि उसले चाहिँ ए दाजु अब जसरी भए पनि मलाई खाने नै भइस्, अब तैँले खाने नै भइस्, तपाईँले खाने नै हो भने ल अब साह्रो ठुलो मुख बना, त्यो मुखमा म आफै पस्छु।
अँ
आ गर्दा भनेछ उसको पालो माथि आ गर्दा उसको आँखा चिम्म हुन्छ नि त, आ गर्दाखेरि त देखेन, उसको पालो धनुकाँडले उसको दाजुले मुखमै हानिदिएर गाम्ब्राङ गुम्रुङ झर्दाखेरि एकपट्टिको हाँगा
अँ मुखमै हाल्यो।
हाँगा चाहिँ सबै
चाहिँ सबै तल सिरिक्कै तल झरेको
ए
ए
त्यसले कथा त्यो छ है।
हो हो
यस्तो
त्यहाँदेखि अनि उसको आमा उता पिराले मरो, अन्दोङ्ला फुल ओइलिएको।
हो हो
अनि पछि अनि मैले त दाजुले यसो गरेपछि मैले मारेकै हो आमा भने उसको आमा रुनुको जतर न अरे।
हो
अँ
अनि पछि अनि के गरेँ त अब तेरो दाजुको ल अब कसरी सम्झनामा राख्ने भन्दा उसको छाला काटेर अनि ढोलहरू सुरु भएको अरे पनि भन्छ नि हाम्रो
हो।
उसको सम्झनामा।
काटेर।
सम्झनामा।
एउटा गाउँ छ हौ त, के गाउँ अरे गाउँ चाहिँ त्यो सोलमा माथि
सोलमा।
एउटा हो, त्यो गाउँमा चाहिँ सुकाएको अरे भन्छ नि त, के त्यही घाम लाग्दैन अरे त्यो ठाउँमा।
ए अँ सोलमा भनेको हाम्रो तेह्रथुममा।
पहाडी
तेह्रथुममा हो त्यस्तै के
ए
सोलमा
किन के गाउँ म भन्नु त्यो है।
त्यो अनि कति कथाहरू सुन्दाखेरि नि कस्तो आनन्द हुन्छ है।
यसो चाहिँ हाम्रै किराँती पुर्खाहरूसँग चाहिँ यो सम्बन्धित छ भनौँ न।
मलाई
पक्कै भएकै होला जस्तो लाग्ने है।
सम्बन्धित नै छ। हामीले अब जति पनि यहाँ अहिले पढ्दै आयौँ त्योहरू चाहिँ हामीसँग रिलेटेडै छ क्या। जस्तै अब यसको हामीले सिम्पल अहिलेसम्म हामी मध्येमा 50%लाई थाहा थियो होला यो कथा होइन, तैपनि मलाई पनि थाहा चाहिँ थियो, तर मलाई यति धेरै स्पष्ट थाहा थिएन क्या।
लासामी र केसामी भन्छ कि, केसामी बार्छा, लासामी भनेको कान्छो,
हो आनीले
केसामी
उसकै सन्तान अरे हामी।
हो कान्छोको सन्तान भयो हामी।
र नामसामी, केसामी बाघ, नामसामी मान्छे।
हजुर
मान्छे
त्यही भएर एउटा त्यो के अरे हाम्रो त्यो बाघ चाहिँ अनि रुख चढ्दैन अरे नि त अनि होइन, त्यो जुन हाम्रो पाटे बाघ हुन्छ नि त उसलाई चाहिँ रुख चढ्नु आउँदैन अरे के।
अरे
चढ्दैन चढ्दैन।
त्यो अर्को त्यो के भन्छ त्यो चितुवाहरू चाहिँ चढ्छन्, त्यो बाघ चाहिँ चढ्दैन अरे के।
अलिअलि खै कसो बिरालोले सिकाएर अलिअलि चढ्नु चाहिँ सिकाएर ओर्लिनु चाहिँ सिकाएन अरे कि एकैचोटि झर्छ क्या ओर्लिन चढ्नु चाहिँ अलिअलि चढ्छ माथितिरसम्म अनि झर्छ क्या गर्दैन ओर्लिनु जान्दैन।
ओर्लिनु नसिकाएपछि नचढेको। दाजु
त्यस्तो रहेछ।
ल हाम्रो यति धेरै इतिहास बोकेको हाम्रो सिमलको रुखको नाम चाहिँ के होला त हाम्रो भाषाबाट?
नाम त हो नि, नाम चाहिँ आएन
हो क्या
सिमल चाहिँ चिनियो है,
केसामी नामसामी मुन्धुम छ कि
यो मुन्दुमसँग रिलेटेडै भयो नि त।
टेङ्गु टेङ्गु।
टेङ्गु टेङ्गु।
टेङ्गु
टेङ्गु भन्छ, टेङ्गुहरूलाई चाहिँ
टेङ्गु सिंह भन्छ
टेङ्गु
टेङ्गु
हाम्रोतिर पनि, टेङ्गु सिंह भन्छ।
टेङ्गु रहेछ त।
अनि कोहीले चाहिँ तेम्बु भन्दो रहेछ, कसैले चाहिँ टेङ्गु। एउटै सुन्दा एउटै
अनि यसबाट अब के अङ्ग्रेजी नाम भन्छ नि टिम्बर सिरक,
टेङ्गु नै भन्छ।
टेङ्गु सिंह हो, टेङ्गु सिंह भन्छ यहाँ।
यही त हो नि टिम्बर सिरक। टिम्बर सिरक भन्छ, टिम्बर सिरक।
टेङ्गु टेङ्बु
टिम्बर सिरक यसैबाट गएको के हो साँच्चै।
सायद।
यसबाट गयो क्या हो।
त्यसको त्यो
टिम्बा भन्छ नि विज्ञापनमा
भुवा अहिलेको चाहिँ यहाँ सायद सबभन्दा महँगो होला त्यो सिरक होइन।
एकदम महँगो।
टिम्बर
त्यो त महँगो छ नि त।
एकदम महँगो।
सिरक भएको हो त्यो।
टिम्बल सिरक भन्छ सायद त्यो सिमल।
सिङ्गल बेडको नि 15,000 पर्छ, 20,000 पर्छ।
हो, त्यही त, धेरै महँगो हुन्छ।
त्यस्तो महँगो थियो, भयङ्कर।
तातो पनि त्यस्तै तातो हुन्छ अरे नि त। अनि त्यसले गर्दा हाम्रो चाहिँ इतिहास बोकेको रुख। अझ यसको त के अरे हाँगा चाहिँ कताबाट पलाएछ यो,
हो।
होइन? अनि यो त साँच्ची हो भने हाम्रोतिर नि यसरी बाक्लो हाँगा पलाएको त मैले देखाएको छैन हौ।
सानो बिरुवाको पनि हेर्नु नि कान्छा, एकपट्टि
एकपट्टि पलाउँछ, अर्कोपट्टि पलाउँछ, त्यस्तो हुन्थ्यो।
अनि पहिला पहिला बन्ने यही त हो नि, सलाई सलाई।
सलाई बन्ने।
सलाई के बन्ने सलाई।
यसको काठ पनि, यसको च्याब्रुङ पनि बन्छ होइन, च्याब्रुङ पनि एकदम हल्का बन्ने कि बज्ने पनि त हल्का पनि हुन्छ यसको चाहिँ।
यो प्लाइवुडहरू बनाउँछ विशेष गरी।
अनि यो सलाईको काँटीहरू पहिला अहिले पनि बन्छ होला काठको होइन, काठी आउँथ्यो नि त काँटाहरू, काँटीहरू।
यसकै हो। अहिले पनि बन्छ ठाउँ ठाउँमा।
यसलाई हामी टेङ्गु सिङ, टेङ्गु।
तेङ्गु तेङ्गु तेङ्गु।
तेङ्बु।
तेङ्गु।
ल यो चिन्नुभयो यो खन्यु? यो पनि अब हाम्रो पहिला हिजो नै कुरा भयो नि त, अब जङ्गलमा फलेको कन्दमूल हुन्छ, के के फल फलहरू सबै खाएर आएको हो नि त हामी त होइन, हाम्रो पुर्खाहरू पहिला जिउनु भएको। यो अहिले त एकदम ठुलो औषधिको रूपमा पनि मान्दो रहेछ यसलाई है। कहाँ पाउनु होइन, हामी त खाजै खान्थ्यौँ नि यसको त। यसको फेदमा गएपछि अनि सर्प, अर्को त्यो के अरे मालसप्रा, अर्को गेन्द्रा, काला साह्रै आउने कि यसको फेदमा चाहिँ। अनि यो सबैले चिन्नु भएको रहेछ लगभग होइन, हाम्रो दुष्यन्त दाईलाई थाहा छ यो, देख्नु भएको छैन। यो चाहिँ खन्यु भन्छ कि दाजु, यसको ठुल्ठुलो रुखहरू हुन्छ। अनि फेदमा चाहिँ यत्तिकै त्यो ताना हुन्छ कि जरा जरा पलाएको हुन्छ नि, जहाँसुकै फल्छ कि यो चाहिँ भुइँभरि। तपाईँको यो अहिलेको कि यो अन्जिर कि के भन्दो रहेछ नि, झन्डै त्यस्तै खालको हुन्छ होइन, त्यस्तै खालको हुन्छ कि यसको फल चाहिँ। यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ के भनिने रहेछ? खोप्पु।
खोप्पु।
खोप्पु त हाम्रो त्यो हाँडीलाई पनि भन्छ होइन?
खेक्पु, खेक्पु चाहिँ भन्छ।
उस्तै उस्तै सुनिँदो रहेछ।
खेक्पु भन्छ है, हाम्रो खन्युलाई खेक्पु भन्यो। ए खोक, अरे सरी, आज मेरो नि दिमाग कता उड्दैछ क्या हो। ल यो चाहिँ ढुङ्गा।
यसलाई
ढुङ्गा त सबैलाई थाहा छ।
ढुङ्गा भनेको यसलाई
रोहित दाइ, यसलाई के भनिन्छ हाम्रो भाषामा?
होइन, भाषामा त थाहा भएन, यो त खास त मार्बल होला नि।
होइन, यो त स्लेट हो नि त, स्लेट कि के भन्छ यसलाई, यो ढुङ्गैबाट बनेको
खरी ढुङ्गा हो।
पिक्चर चाहिँ आउँदाखेरि चाहिँ ढुङ्गाकै आएको भए हुन्थ्यो भने।
ढुङ्गाको नि मैले राखेको थिएँ, राख्नु चाहिँ।
यसलाई खवालुङ सम्झौँ न।
तर दाजुको खुवालुङ ल, खुवालुङ आदि आदि त आयो।
ओके,
लुङ्गा ढुङ्गालाई त लुङ्गै भन्छ।
लुङफाक।
लुङफाक होइन, ढुङ्गाको प्रजाति चाहिएन दाजु, यो ढुङ्गा भनेर मात्रै चिनिनु पर्यो अहिले हामीले। र ढुङ्गालाई हामी के भन्छौँ रहेछौँ भनेर चाहिँ लुङखुवा पनि भन्छ, लुङखुवा भन्छ, लुङखुवा।
याक्खाको चाहिँ लामो रहेछ है। फेरि
अघि हाम्रो धनबहादुर लुङ मात्रै भन्छ, धनबहादुर दाइले के भन्नुभयो अरे? खुवालुङ।
खुवालुङमा चाहिँ
खुवालुङ भनेको चाहिँ के रहेछ त यहाँ हेर्नु न, खुवालुङ लुङखुवा अरे, उल्टो पाल्टो भएर रहेछ क्या। लुङखुवा पनि भयो, लुङखुवा पनि भयो कि। लुङ चाहिँ हामी लिम्बूहरूले चाहिँ लुङ भन्नुहुन्छ होइन।
अनि याक्खासँग बिहे गर्दा चाहिँ कस्तो के
हो?
याक्खासँग बिहे गर्ने बित्तिकै, याक्खासँग थपिने बित्तिकै अर्को थपिहाल्नु पर्यो।
लड्नै गरी दिनुहुन्छ माथिबाटै।
यो चाहिँ चिन्नु भएन होला हौ, मैले नि।
यो चिलाउने,
चिन्नुभयो?
चिलाउने सिङ।
चिलाउने
यो त
होइन, चिलाउने नै हो।
यो त उको होइन, यो त
चिलाउनेको हजुर चिउरी जस्तो नि हुन्छ, तर चिलाउने हो नानी। यो फुल छ नि, फुल।
चिलाउने।
यो चाहिँ हाम्रो गाउँतिर पाइपहरू साह्रै टाल्दो रहेछ कि अहिले चाहिँ।
रुखहरूको त सब बिर्सेको छु।
केले पाइप टाल्ने हो?
यहाँबाट त भनेको
यो अब त्यो मुहानमा चाहिँ खस्छ नि त यसको दाना चाहिँ, अनि अघि पाइपभित्र छिरिजाने कि।
त्यसरी त टाँस्ने। म त भन्छु त्यो टाँस्ने काम पो गर्छ।
होइन होइन, पाइपहरू चाहिँ बुझिने भनौँ न,
अनि कम्ती दाना झर्दैन।
यसको दाना त फेरि हल्का हुन्छ, उडेर कहाँ कहाँ पुग्ने, अघि पाइपभित्र छिरेर।
याङसिम्बु।
याङसिम्बु, याङसिम्बु।
याङसिनाङ भन्ने त खेतै।
याङसिम्बु भनेर त एउटा गाउँै छ।
याङसिम्बु कि याङसिम्बु हामी हो?
याङसिम्बु।
याङसिम्बु चाहिँ यहाँ चाहिँ ङ हुने रहेछ, आदि ङ लेख्दा। याङसिम्बु।
यो चाहिँ फेरि हुन्छ, याङसिम्बु हुन्छ।
याङसिङ
बुङ, तपाईँहरूको रुखलाई बुङ भन्छ। फेरि त्यहाँ चाहिँ याका छोटो छ, लिम्बू लामो भयो क्या। लिम्बूलाई चाहिँ बुङ भन्छ, हामी चाहिँ बुङ मात्रै भन्छ। के भन्दो रहेछ त चिलाउनेलाई? याङसिम्बु। याङसिम्बु।
याङसिम्बु।
याङसिम्बु।
याङसिम्बु।
बच्ची हो कि अरिङ्गाल हो?
होइन, रातो अरिङ्गाल हो।
यो त बच्यौँ त भुइँमा हुन्छ दाजु, यो चाहिँ रुखमा झुन्डेको छ।
बच्यौँ त छुट्टै छुट्टै हो, बच्यौँ
बच्यौँ त भाउजू रुख उसमा हुन्छ नि, भुइँमा हुन्छ नि। बच्यौँको
पहेँलो र निलो हुन्छ, पहेँलो र निलो।
कालो अलिक ठुलो पनि हुन्छ क्या।
ठुलो हुन्छ बच्यौँ।
बच्यौँ।
अरिङ्गाल हो, रातो अरिङ्गाल।
पातलो टोक्यो भने
यो अरिङ्गाल होइन त? चिन्नुभयो अरिङ्गाल? यहाँ भाँचिने बेला आयो ल हाम्रो। सावा। सावा। लिम्बूहरूले नि सावै भन्छ हो भाउजू?
यो चाहिँ मलाई थाहा भएन।
सावा है। तपाईँले गएर सिकाइदिनु भएको त होइन नि लिम्बूहरूलाई ताप्लेजुङतिर? ऊ भाउजूलाई त थाहा छैन अरे।
सालोले त्यसो भन्नु, सालो केटोले त्यसो भनेको।
सालो
तपाईँको मिस्टेक हो कि होइन यहाँ?
सावा अरिङ्गाललाई के भनिँदो रहेछ त हाम्रो? सावा। सावा हामीले के गर्छौँ त यसलाई?
यसको बच्चा खाइन्छ।
के अरे रुख काटेर हुन्छ कि? यो चाहिँ अलिक लाटो हुन्छ फेरि, यो रातो चाहिँ अलिक, यो एउटा चाहिँ कालो जस्तो लाग्यो मलाई। यो रातै रातो हो।
रातै रातो हो, दुइटै रातो हो।
यो रातो चाहिँ फेरि अलिक लाटो हुन्छ, यसलाई सिकार गर्न सजिलो हुन्छ मान्छेलाई। कालो चाहिँ फेरि जोसुकैले सकिँदैन।
यसले चाहिँ मान्छेलाई खेदाउँदैन, कुद्यो भने चाहिँ यसले टोक्ने हो, चुप लाएर बस्ने, यसलाई केही गर्दैन जान्छ।
टोक्छ हो,
त्यो अर्को कालोलाई चाहिँ अलिक त्यो एकदम छिटो भाग्नुपर्छ।
कालोले त कालोले त कालो अरिङ्गालले के अरे पानी मुनि छिर्दा नि छोड्दैन के कालो अरिङ्गालले चाहिँ मान्छे दहमा लुक्छ नि त होइन।
बसिरहेको भने त मारि नै आउँछ नि।
जस्तै अब यो अरिङ्गाल झुन्डिरहेको हुन्छ नि त कालो अरिङ्गाल, अनि कति मिटर परबाट ढुङ्गाले हान्यो भने त्यो ढुङ्गा जहाँबाट गएको छ त्यहीँ आउँछ क्या त्यो कालो अरिङ्गाल।
होइन, त्यो मान्छे गन्ध सुँघ्छ
त्यो चाहिँ त्यस्तो खतरा हुन्छ कालो चाहिँ। यसलाई चाहिँ हामी के भन्ने त? सावा। सावा।
मान्छे सुलीमा चाहिँ होला हौ।
सुलीमा त सावा सुलीमा भन्छ। सुलीमा त बाटोमै हुन्छ होइन र हामी?
सुलीमा चाहिँ
सावा सुलीमा नै भन्छ कि सुलीमा चाहिँ भुइँमा हुन्छ जस्तो लागेको छ मलाई।
याङबुङमा भन्ने त होइन।
हजुर,
याङबुङमा भन्ने पनि हुन्छ नि, यस्तो एउटा अन्डा भन्छ।
त्यो एउटा थित्निबा भन्ने हुन्छ। थित्निबा भन्ने चाहिँ फेरि सानो मौरी जस्तै हुन्छ।
आँखा देख्दैन नि।
भुइँमा हुने एक सेकमे
एक सेकमे
त्यो बछ्यौँ।
बछ्यौँ भनेको चाहिँ
सुलीमा भनेको चाहिँ यो रातोलाई सावा भन्छ र के अरे कालोलाई सावा भन्छ।
ए कालो चाहिँ सावा हो। ल त्यसो भए यो
भुइँमा हुने चाहिँ एक सेकमे हो।
एउटा थपियो लेख्नुहोस् त, रातो अरिङ्गाल।
टिपिराख्नुहोस् न
रातो अरिङ्गाल।
सावा चाहिँ कालो।
कालो।
यो चाहिँ सुलीमा रहेछ है त। कालो अरिङ्गाल चाहिँ ए रातो अरिङ्गाल चाहिँ सुलीमा।
सावा चाहिँ कालो हो।
कालो चाहिँ सावा।
ल यो यसलाई कालो।
सुलीमा
रातो चाहिँ
के भन्छ
सुलीमा।
सुलीमा बाटो लाग्यो यिनीहरूले होला।
सुलीमालाई रातो।
चिचिङमा।
चिचिङमा।
दाजु पछ्यौलाई के पो भन्दै हुनुहुन्थ्यो भर्खर? पछ्यौ।
एकछेकमे।
एकछेकमे। हाम्रोबाट अर्को के पनि भन्छ हौ त्यसलाई।
के भन्छ?
माथि हाम्रोतिर अर्कै भन्छ। के पो आएन भन्दै हुनुहुन्थ्यो? एकछेकमे। यो होला।
पाटे हो, त्यही हो, पाटे।
पाटे बछ्यौ। त्यो पाटे हुन्छ नि त। कालो।
एकछेकमे है।
यो चाहिँ रातो नि।
यो चाहिँ बछ्यौ।
बछ्यौ।
हाम्रो याक्खा भाषा चाहिँ खासमा लेख्दा चाहिँ
के अरे?
सुलीमा। सुलीमा चाहिँ रातो हुँदो रहेछ।
रातो सुलीमा, कालो सावा।
कालो सावा, सावा होइन है दाजु?
सावा। सावा।
बछ्यौलाई के लेख्नु? एक के भन्नु?
एकछेकमे।
एकछेकमे।
सावा।
दुईटै कको खुट्टा काट्नु पर्यो।
बछ्यौलाई के अरे? बछ्यौलाई एकछेकमे।
एकछेकमे।
ऊ माथि सुरुमा चाहिँ लेखेँ नि।
मे भयो नि। एकछेकमे।
बछ्यौ।
बछ्यौ।
कता हुन्छ यसको?
के को रूपमा लागेको छ यो? के को रूपमा?
बछ्यौ मात्रै।
सालकै रूपको हो कि?
यो हुन्छ कि बछ्यौ मात्रै हुन्छ?
हजुर?
बछ्यौ मात्रै हुन्छ।
के को रूपमा लागेको छ?
बछ्यौ भनेको चाहिँ त्यो
काप्राको जस्तो छ हौ।
काप्रा जस्तो जस्तो पनि छ।
के को काप्रा हो कि नास्पतिको?
नास्पति चाहिँ होला।
ए हो, नास्पति हो।
नास्पति हो, काप्रा।
त्यो काठको हेर्दा, काठलाई हेर्दा।
यो हेर्दा चाहिँ नास्पति, यहाँ हेर्दा चाहिँ पातो चाहिँ काप्रा जस्तो।
नास्पति हो।
काप्रा जस्तो छ है।
है, नास्पति नै। काप्राको त्यस्तो हुँदैन।
यसले चाहिँ जेको रूपमा नि बनाऊ, हाम्रोतिर चाहिँ उत्तिस धेरै हो नि, उत्तिसमा धेरै देख्छु म चाहिँ।
यो पनि लोदरे लोदरे नै हो नि।
अनि
जसको बारीमा फल्छ नि, जसको बारीमा, कसैको घरमै पनि आइदिन्छ।
घरमा फल्छ त।
घरमै झुन्डिरहेको हुन्छ हौ,
लोदरे चाहिँ होइन, यो चाहिँ राम्रै चाहिँ भन्छ नि फेरि।
होइन, होइन।
होइन?
सोगा।
ए, सोगा हो?
राम्रो होइन नि।
ए, लु थाहा भएन।
तपाईँहरूको बारी, तपाईँहरूको कसको बारीमा फल्यो होइन, त्यहाँ केही न केही घटना हुन्छ।
हाम्रो गाउँमा एउटा घरमा फलेको थियो कि, त्यसरी मान्छे टोकेर टोकेर हैरान। त्यहाँ चाहिँ अलिकति नराम्रै भयो हुन चाहिँ।
त्यो नराम्रो हो नि।
नराम्रै भयो।
सोगा।
सायद त्यही होला। सोगा लाम चाहिँ जानु भएन उहाँहरू, होइन?
खानु त मिठो नि, यो त मिठो नि।
धेरै मिठो नि, यहाँ कहाँ पाउँछ अरे?
हाम्रो बाजेकोतिर पाउँछ उता माथितिर।
यो नखाएको त धेरै
सावा।
यो
यो चाहिँ के हो त नि?
यो
लिम्बू भाषामा चाहिँ यसलाई के भनिन्छ?
हाम्रो दाइले ल्याउँछ क्या पालो। छुचुन्द्रको मुकुन्द।
मुकुन्द।
छुकछुकमा के के हो? छुकछुकमे हो कि छुकछुकमे?
वा चाहिँ कहाँ हुन्छ भने?
साह्रै गनाउने हो। मुसाले पनि खान्न नि।
मुसै आउँदैन अनि यो आयो भने।
यो आयो, सर्प पनि आउँदैन।
केहीले केहीले खाँदैन।
सर्प पनि आउँदैन, मुसा पनि आउँदैन।
ठुलो जनावरमा हुँडालो र सानोमा यो।
हो, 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 दुईटा। यसलाई मुसा बिरालोले पनि खाँदैन।
तर यो चाहिँ लक्षण है। यो चाहिँ लक्षण।
यो लक्षण हो।
घरभित्र आयो भने लक्षण।
राम्रै हो।
लक्षण हो।
यो लक्षण नि हगेर हैरान।
राम्रो त।
होइन, त्यो उसले फोहोर गरेर हामीले घर सफा गर्छौँ नि त, त्यो राम्रै पनि होला।
मेरो पानी ट्याङ्कीको छेउमा आइदिन्छ, यही मात्रै आउँछ।
मुसा आएको नराम्रो, यो आएको राम्रो।
त्यो कालेको बच्चा पनि।
ल, छुचुन्द्रलाई चाहिँ हामी के भन्छौँ त? कोहीलाई थाहा छ?
छुकछुकमे, छुकछुकमे त्यस्तै के भने जस्तो लाग्छ। त्यस्तै के हो?
त्यो छुचुन्द्रालाई के भनिन्छ त?
छुचुन्द्रा।
छुइमा।
ए, छुइमा चाहिँ हो, छुइमा त हो।
ए, छुइमामा तोक्तिक छ हौ नामा भन्छ क्या। अब के के खानेकुराहरू अघि छुइदिने क्या, यो चुचो, उसको चुचो चाहिँ लामो हुने रहेछ नि त। खानेकुरा अघि छुइदिने।
नामै छुइमा।
अनि छुएपछि त्यो गनाइहाल्ने के, साबुन साबुन कि के खालको उसको छुट्टै हुन्छ नि।
साह्रै चकचके भएर मेरो ठुली आमाको नामै छुइमा राखिदिएको छ।
छुचुन्द्री, छुचुन्द्री हो नि त्यो त है।
चकचके, छुचुन्द्री त्यो मुख हुन्छ नि त, छुच्चो भएर के चकचके नि छुच्चो बोलिहाल्ने भनिहाल्ने हुन्छ नि।
छिच्चरो हुन्छ।
कस्तो छुचुन्द्रे रहेछ हौ भन्छ नि त।
चकचक गर्ने।
छुचुन्द्रे।
गडेला हो, गडेरा।
गडेरा।
गडेउला भन्छ, गडेरा।
आयो होङलिङमा।
माथिले राईबाट पो आयो त।
कहाँ देवानको छोरा पनि कम छैन नि दाजु।
माथिलेहरू कडा हो।
अनि यो यसको पनि यो पनि हाम्रो संस्कार संस्कृतिमा आधारित नै छ है। यो पनि हामीलाई पूजा गर्दाखेरि चाहिन्छ होइन। अनि यो हाम्रो तामाफोकमा चाहिँ गडेरा माछाकै प्रजाति पर्छ यो होइन, तर खोला खोल्सीमा नि हुन्छ कि अलिअलि चापचुप चिपचिप पानी निस्केको ठाउँमा पनि हुन्छ। भ्यागुता टाइपको के, भ्यागुतै जति चाहिँ होइन तर भ्यागुता भ्यागुता टाइपको
लोसिया हुन्छ नि।
लोसिया हुन्छ। यसलाई चाहिँ हाम्रो तामाफोकमा चाहिँ कुन थरीले पो खाँदैन अनि लिङ्खाले खाँदैन।
लिङ्खाले खानु हुँदैन यो।
लिङ्खाको कुनै थाहा छ अनि तपाईँलाई यसको यो किन नखाने भन्ने कथा थाहा छ?
के कारणले होला?
त्यही त, त्यो कारण चाहिँ अघि मैले ठ्याक्कै यो बनाउँदै थिएँ अनि बुवालाई सोधेको थिएँ कि अनि कसले खाँदैन भन्दाखेरि लिङ्खाले चाहिँ खाँदैन थियो पहिला, अहिले त खान्छन् सबैले भन्यो। अनि यसको पनि कथा छ है। यसको कथा म खोजेर तपाईँहरूलाई सुनाउनेवाला छु। अर्को सम्झिराख्नु ल यो होङलिङवाको बारेमा चाहिँ।
तिते होइन नि।
तिते होइन, तिते त नेङ्गा।
यो भनेको खोला खाल्सीतिर पनि हुन्छ कि
मूल ठाउँमा पूजा गर्दाखेरि जिउँदो माछा चाहिँ पानीसँगै ल्याएर चाहिँ
हिलो माछा पनि भन्छ
होइन, खोल्सा खाल्सीमा पाउने।
तिते माछा त के भन्छ?
उयो छ त, उयो त्यो डल्लै छ।
राम्रै हुन्छ।
अनि राम्रो छ।
यहाँ त राम्रो छ नि।
हामीले चाहिँ हाम्रोमा चाहिँ हामी चाहिँ गोच माछा खाँदैन है हाम्रो चाहिँ फेरि।
गोच किन हो फेरि? गोच त मिठो हुन्छ अरे।
त्यहाँ चाहिँ
होला नि आफ्नै कथा।
सबैले एउटा एउटा जोडिएको है।
अनि होङलिङमा अब हाम्रो के भन्छ पेन्डिङमा छ है त यो आउँदै गयो भने के अरे होङलिङमाको कथा चाहिँ पेन्डिङमा सम्झिराख्नु ल।
हाम्रो चाहिँ केहीमा
म अर्को टाइम चाहिँ सोधेर खोजेर म तपाईँहरूलाई सुनाउँछु। आज त मलाई त्यही त त्यो थाहा सुनेको मात्रै होइन, त्यसको कथा के हो चाहिँ थाहा छैन के। अनि तिते माछा भन्दै हुनुहुन्थ्यो अघि, तिते माछा भन्ने दुष्यन्त दाईलाई थाहा छ कि छैन? हो, तिते माछा भन्ने चाहिँ हाम्रो तामाफोक अर्थात् यो पाँचथरतिर कता कता पाइँदो रहेछ क्या।
म
दाजु जानुहुन्छ?
वान भ्याली बाहिर जानुपर्ने छ। ल साथीहरू, म 10 गते भेटौँ।
फोक्सी हो दाजु।
फोक्सी ल। चिन्द चाह्यो नि।
ल ल दाजु ल, लेख्छ नै। तिते माछाको विषयमा म भन्दै थिएँ है। तिते माछा पनि अरू ठाउँमा चाहिँ कुन माछा चलाए होइन, तर हाम्रोमा चाहिँ त्यो के भन्छ ओआमे गर्दाखेरि ल्याउँछ जस्तो लागेको छ मलाई तिते माछा होइन। अनि अहिले त निस्किनै छोडिसक्यो तिते माछा। तिते माछालाई चाहिँ नेङ्गा भन्छ है, ङा भनेको चाहिँ माछा, नेङ्गा।
यो पनि उधौली उभौलीको छ।
यो हाम्रो उधौली। हजुर, तिते माछा पनि मुन्दुमी नै हो। उधौलीमा उधै आउने, उभौलीमा उभै जाने के। उँभो चाहिँ कहाँ जान्छन् होला त भन्दाखेरि अब कुन ठाउँमा जान्छ चाहिँ थाहा भएन, तर पानीको जुन मूल हुन्छ नि त्यो मूलबाट छिरेर कहाँ जान्छ होइन, अनि माथि माथि गएर अन्डा पारेर आउँछ अरे के उभौलीमा चाहिँ। अनि फेरि उधौलीमा चाहिँ आकाश गड्याङ गुडुङ गर्ने बित्तिकै हाम्रो गाउँमा चाहिँ डोको बोरा सोरा बोकेर गुटुटु दौडेर गइहाल्ने के त्यो। अनि जाने, अनि त्यतिखेर चाहिँ अब त्यो सर्प हुन्छ नि, यति ठुलो सर्प जस्तै लोलाई निस्किन्छ क्या खोलाइभरि। अनि त्यो देखेर तर्स्यो भने त मान्छेको सातो चाहिँ जान्छ अरे के, कति त मान्छे मर्छ पनि अरे। त्यो देखेर नडराउनु भन्नुहुन्थ्यो कि हामीलाई, तर गइएन।
तिते
तिते माछा दाजु।
छिचिमिरा
जस्तै अब त्यो खोलामा पुरै यत्रो डुनै निस्किन्छ कि कहाँ डोको डोको ल्याउँछन् नि। त्यस्तो हुन्छ है यो तिते माछा।
तिते माछा हाम्रोतिर चाहिँ त्यो बुदुना भन्छ कि, एक खालको तिते जस्तै हुन्छ, बुदुना फुलेको भन्छ कि, त्यो चाहिँ जम्मा
त्यही उहाँ बुदुना भन्छ, त्यसलाई
होइन फरक हो, तिते चाहिँ अलिक अर्को हुन्छ, बुदुना भनेको अलिक अर्को हुन्छ कि।
अनि यो तिते माछाले चाहिँ त्यही त अघि माथि उधौलीमा चाहिँ माथिबाट तल झऱ्यो नि त, लोलै झर्छ अरे के, त्यो सर्प आएको जस्तै लाग्ने गरी मान्छे तर्सिने गरी उधौलीमा झरे होइन। अनि त्यतिखेर चाहिँ त्यो माथि के अरे लेकको बाँसहरू हुन्छ नि, सानो सानो त्यो नेवा के के बाँस हुन्छ नि त, त्यो बाँसहरूसँगै आउँछ क्या। त्यसले गर्दाखेरि चाहिँ अब हामी उहाँ के अरे हाम्रोमा भन्नुहुन्थ्यो बाउ बाजेहरूले, यिनीहरू चाहिँ माथि लेकमा जान्छ उभौलीमा, अनि अन्डा पारी राखेर झर्छ अरे। अनि त्यो अन्डा पारी राखेर झर्दाखेरि पछि त्यो अन्डाबाट निस्केको माछा आउँदा चाहिँ त्यो बाँसको पातै पातसँग आउँदो रहेछ कि, त्यसले गर्दा लेकमै जाँदो रहेछ भन्ने एउटा बुझाइ। अब जानु त कहाँ जान्छ होइन, तर आउँदा चाहिँ त्यसरी आउने के। गङ्गटा यो पनि हाम्रो के थियो अरे त्यो तिन राते हुँदी होइन, यसरी खुट्टा बाँधेर चाहिँ त्यो होकालीकोहरू यिनीहरू के के बाँधेर धामी बस्दाखेरि यिनीहरू पनि चाहिन्छ क्या। गङ्गटा।
खोबेकै होला होइन,
यो खोबेक नै हो खासमा।
माथितिर बाढ आयो क्या हो?
खोबेक
माथि आयो, खोबेक आयो।
कोबेक भन्दा त एउटा ठाउँको नाम पो छ त।
छ त, हाम्रो यता भाउजूको माइत जाने बाटोमा कोबेक हो। फेदापको एउटा गाउँ भनौँ न।
गङ्गटा।
गङ्गटा।
को कोले खानु भएको छ?
गङ्गटालाई के भनिँदो रहेछ त?
खोबेक।
खोबेक। र यो हाम्रो चाहिँ संस्कार संस्कृतिमा पनि आधारित रहेछ होइन त। हाम्रो कुनै अब त्यो के भन्छ कुलपितृ त हो कि के भन्छ त्यसलाई, हाम्रोमा चाहिँ तिन राते के के चिन्ता बस्छ क्या धामीहरू, सात राते तिन रातेमा चाहिँ यस्तो खुट्टामा बाँधेर राख्छ क्या। अनि यो के अरे
फल्छ, धेरै फल्छ।
हाम्रो गाउँमा चाहिँ यसको यो खोबेक समातेर ल्याउने, अनि काँक्राहरू फल्दैन नि, काँक्रा फर्सी फल्दैन, अनि चोयामा गाँसेर चाहिँ झुन्डाइदिने के, अनि फल्थ्यो पनि।
त्यस्तै गर्थ्यो।
एउटा केही न केही त होला नि त होइन, त्यसमा नि शक्ति।
त्यो गर्छु भन्दै काँक्राको देख्छु कि झुन्डाइदिनु पाए त हुन्थ्यो जस्तो लाग्दो रहेछ।
होइन, त्यसमा नि शक्ति होला नि त, नत्र त्यो फल्दै नफलेको काँक्राको बोट कसरी फल्छ? त्यो एउटा खोबेको
बत्ती बाल्दा हुन्न?
हुन्छ, बाल्दिउँ।
मलाई चाहिँ लाग्छ त्यो सबै झुन्ड्याएर फलेको हो कि साँच्चै फल्ने थियो कि भन्छु कि।
त्यो छ क्या मान्यता भनौँ न एउटा।
झुन्डाइन्जेलसम्म चिचिला लाग्दैन, त्यो झुन्डाइदिइसकेपछि चिचिला लाग्छ।
फुलहरू फुल्छ, चिचिला लाग्छ के। त्यो चाहिँ मलको रूपमा पनि हामीले मल कि के अहिले त त्यो फल अब फुल्छ होइन, फल अडिँदैन नि त रुखमा, अनि औषधि पाउँछ के, जरामा लगाइदिने, फल अडिने। सायद गङ्गटा त्यही हुनसक्छ है। हामीले अब अर्ग्यानिक रूपमा चाहिँ केही यसो गर्नु भन्ने प्र्याक्टिसमा ल्याउँदाखेरि राम्रै होला।
त्यो के भन्छ
गङ्गटा झुन्डाएपछि फल्थ्यो?
फल्थ्यो।
फर्टिलाइजर गराउने जस्तो के होइन त्यसलाई।
त्यो फर्टिलाइजर नभएरै नफले हो नि त।
फलेन भने चाहिँ झुन्डाइ
एकचोटि एक्सपेरिमेन्ट गर्नु है दाजु।
उहिले झुन्ड्याउँथ्यो म चाहिँ।
कामिला।
यो कामिला होइन,
कामिला पनि त्यो ब्याङ्गे छ।
यो कामिला हो, कामिलै हो यो।
बुढी कामिला।
कमिला पनि धेरै प्रजातिको छ।
हामीले भन्दाखेरि कामिलै भन्ने हो नि त, याखाहरूले त नेपाली बोल्दाखेरि पनि। यसको यो प्रजाति चाहिएन हामीलाई, यो चाहिँ कमिला हो कि अब लामखुट्टे हो कि यही मात्रै चिन्नु पर्यो। यो चाहिँ कमिला है। कमिलालाई अब हाम्रो भाषामा के भन्ने हो? कमिला पनि त अब हाम्रो औषधिहरू के के बनाउँछ नि त कमिलाबाट होइन, औषधिहरू। त्यो अर्को त्यो बेङ्गे भन्ने हुन्छ के, बेङ्गे कमिला के के भन्छ, पहेँलो यस्तै पहेँलो पहेँलो।
बेङ्गे कमिलालाई, कमिलामा त त्यो के अरे अमिलो लगाएर के के झारपात लगाएर कुच्चाएर अचार खाँदो
अमिलो लाउनै पर्दैन, त्यो कमिला आफैमा अमिलो
अमिलो हुन्छ।
अचार खाँदो रहेछ हौ।
त्यो चाहिँ युरिक एसिडलाई अमिलो खानु हुँदैन भन्छ होइन, तर युरिक एसिडको औषधि अरे क्या त्यो बेङ्गे कमिला अमिलो हुन्छ क्या भाउजू। अनि अब बेङ्गे सेङ्गे त्यो छुट्टै कमिला होला, यो चाहिँ अब नाम भए तिनीहरू होइन। यो चाहिँ हाम्रो के रहेछ त भन्दा कमिला जात चाहिँ कमिला भयो नि त।
यसलाई के भन्ने?
यसलाई हाम्रो भाषामा के भनिँदो रहेछ त? खेलेक। सजिलो। हजुर, बिच्छी कमिला हो यो। अन्त बिच्छी कमिला हो।
होइन, बुढी कमिला हो।
म कमिलाको चोर, हाम्रोमा चाहिँ चोर कमिला, सातचोटे।
चोर कमिला,
चोर चाहिँ कुन चाहिँ हुन्छ?
कालो
ठुल्ठुलो चिल्ने,
अलिक ठुल्ठुलो
ठुल्ठुलो हुन्छ। अर्को सातचोटे सेम हुन्छ, सानो त्यसले चिल्यो भने त ज्वरै आउँछ मान्छेलाई।
सातचोटे
त्यो रोटे भनेको चाहिँ फिस निकाल्ने।
होइन, फिस निकाल्ने रोटे भनेको अर्कै हुन्छ फेरि।
रोटे भनेको अर्कै हुन्छ।
डुवाठेले त मारिहाल्छ नि।
त्यो चाहिँ के हो?
त्यो त खै के हो के हो।
लु, आजको हाम्रो 20वटा शब्द लगभग सकियो है।
यो त निकै।
कति कति जान्नुभयो तपाईँहरूले? यो त कसरी माथि गयो?
के?
गडेला खानुहुन्न भन्ने थाहा
यहाँ चाहिँ मैले के
पूर्वतिर
यहाँ माथि काटिएछ होइन, कुनै प्रश्न छ भने सोध्नु, म यो सोध्छु, यसको म आज सोध्छु है, जान्नु मन लागेको कुनै कुरा छ भने सोध्नुहोस् भनेर मैले तर काटेर आएछ। यहाँ नि काटेर आयो के बनाएको हुँदै।
के भन्नु?
कुनै केही सोध्नु मन छ?
ठिक छ।
मतलब यो त जान्ने, अझ योलाई चाहिँ के भन्दो रहेछ भनेर कुनै आयो त्यस्तो?
खोज्दैन।
मृगलाई के हो?
त्यो
हजुर,
मृग।
मृगलाई अनि मृग यिनीहरूले ल न ए किसा, किसा।
किसा।
त्यो घरमा राखेको चुल्हा ढुङ्गालाई के भन्छ?
किसा।
यस्तो कुनै मनमा आयो भने जस्तै दुम्सी,
दुम्सीलाई के भन्छ?
दुम्सी, त्यस्तो दुम्सी के भन्छ? मृगसँगै चाहिँ दुम्सी सम्झेर भनेको मैले। दुम्सीलाई के भन्छ? याकपुजा।
याकपुजा?
याकपुजा।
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 एउटा बाजी थियो होइन, राक्षससँग होइन?
होइन, सूर्यसँग।
आफ्लो आफ्लो भनेको सिधा।
यहाँबाट हाम्रो बोलेर नि बनाएर गएको।
हाम्रो के भाइको नाम के अरे?
सञ्जीव।
हाम्रो सञ्जीव भाइले मलाई सोध्नुभयो मृग भनेको के हो? कसैलाई थाहा छ त मृग भनेको के हो यहाँ तपाईँहरूलाई?
त्यही होला त्यसो भए।
मृग यही हुन सक्ला।
दुम्सी होइन त्यो?
अन्दाज पनि हो।
हजुर।
किरा किसा। ए मृग चाहिँ किसा।
याकपुचा भनेको।
याकपुचा भन्ने चाहिँ के रहेछ त?
के रहेछ
दुम्सी।
हो, दुम्सी। याकपुचा भन्छ कुखुराको, कुखुराहरू पनि दुम्सी हुन्छ नि त होइन?
दुम्सी कुखुरा भन्छ नि।
दुम्सी कुखुरा। याकपुचा।
याकपुचा वा होइन?
याकपुचा भन्छ। किसा भयो।
किसा भनेको
किसा भनेको
अरू केही सोध्नु सक्नुहुन्छ है? मैले जानेको चाहिँ भनिदिइहाल्छु, नजानेको पनि खोज तलास गरी पो हाल्छु म त यहीँ।
भैँसीलाई के भन्नु?
भैँसीलाई साङ्वा।
साङ्वा।
साङ्वा भन्छ।
19मा।
साङ्वा।
लिम्बूले पनि साङ्वा भन्छ।
हात्तीलाई के भन्छ?
लाङथोङ।
लाङथोङ भन्छ। लाङथोङ कि लाङदोङ?
लाङदोङ पनि भन्छ, थोङ पनि भन्छ, ध र थ।
त्यो चाहिँ
जहाँ ढ छ त्यहाँ थ आउँछ भन्छ नि त, त्यसले गर्दा लाङदोङ।
लाङथोङ।
अनि यो गुराँस फुललाई
जस्तै मुन्धुम र मुन्थुम छ नि त होइन, हामी याखा चाहिँ मुन्थुम भन्छौँ, लिम्बूहरूले चाहिँ मुन्दुम भन्नुहुन्छ नि त, त्यो एउटै हो नि त।
एउटै हो, त्यो अलिकति लवासमा।
हामी चाहिँ थुतिर गयौँ, अनि उता मुन्दुम र मुन्थुम भन्ने।
हात्तीलाई के भने? हात्तीलाई
हो, त्यो मुन्दुम पनि एउटै हो।
लाङथोङ।
अब हाम्रो राष्ट्रिय फुल यस्तो नामहरू त यसो के भन्दो रहेछ, यसो अभ्यास गर्नु पऱ्यो।
हामीले चाहिँ छेत्री बाहुनलाई के भन्छौँ?
डाँफे चरा।
केलाई चाहिँ लाङथोङ?
छेत्री बाहुनलाई हाम्रो चाहिँ
बहिनी, यसलाई के हो लाङथोङ चाहिँ?
हात्ती।
यो चाहिँ हात्ती भाउजू। हामी छेत्रीलाई चाहिँ धागो लाउने भन्छौँ होइन? म यहाँ लेखिदिन्छु, साखीवा खुबा भन्छ के छेत्रीलाई चाहिँ। अनि बाहुनलाई चाहिँ चिप्लो बोल्ने। चिप्लो बोल्नेलाई हाम्रो भाषामा के भनिन्छ त?
हात्ती।
लाङथोङ है दाजु, लाङथोङ।
होला। लाङथोङ।
साङ्वा भैँसी। भैँसीलाई साङ्वा।
लेम भनेको के हो भन्नु त? जिब्रो। जिब्रो होइन?
लेम कोलेप्पा।
लेम
जिब्रो चलाउने।
चिप्लो जिब्रो।
चिप्लो बोल्ने।
चिप्ले घस्ने।
अब एक दुईजनालाई त हामीले भनिखानु पर्यो अब।
पर्यो नि।
नानीहरू त झन् अब साथी हुन्छन् होइन?
होइन, यो के अरे बाहुनको त यस्तो हो र लेम कोलेप्पा भन्छ र।
अब भाइको त टाढा छ।
अब याखे भाषा, याक्खा भाषा।
के छ हाम्रो मुख छ।
माङ्चो कोलेप्पा पनि भन्छ नि एउटा, के हो?
माङ्चो कोलेप्पा।
यो लेम कोलेप्पा चाहिँ के हो यसको?
माङ्चो कोलेप्पा चाहिँ लिम्बूहरूले च्वाकेलाको भन्छ।
लेमको लेप्पा।
माङ्चो होइन?
यिनीहरू दुइटै माङ्चो कोलेप्पा नै हो।
चिप्लो
चिप्लो घस्ने।
यिनीहरू दुइटै माङ्चो कोलेप्पा पनि यिनीहरू दुइटैलाई भनिन्छ के।
अर्कोलाई के भन्छ? चुग्लीखोर।
पिन्नीबाहरू भने जस्तै।
चुग्लीखोर।
चुग्लीखोङ।
होइन, चुग्लीखोर। के भन्छ? चुग्ली लाउने।
ए, चुग्ली लाउने।
चुग्ली लाउने, चुग्लीखोर।
माङ्चो कोलेप्पा।
उनीहरूले भनिखानु पर्दाखेरि चाहिँ हामीले यो भन्नुपर्छ कि बाहुन बाहुन भन्नुपर्दा।
लेम कोलेप्पा चाहिँ बाहुन भयो, साखीवा खुबा चाहिँ छेत्री भयो होइन? अब यो दुइटैलाई भन्नु पर्यो भने चाहिँ माङ्चो कोलेप्पाहरू भयो। अनि मैले हिजो
साखीवा खुवा भनेर चाहिँ के हो?
चन्दने नै कन्दनेहरू, कन्दनेहरू।
ए, कन्दने।
अनि हिजो मैले तपाईँहरूलाई भनेको थिएँ नि, शेर्पालाई चाहिँ के भनिन्छ भनेर।
साम्बा, साम्बा। यहाँको नेवारले चाहिँ नि छेत्री बाहुनलाई नि खे भन्छ।
ए।
खे भनेको कारण के थाहा छ? यो
खेचा।
ए, भुत्ले भुत्ला
तिनीहरूको अहिले पनि खे हो भन्छ।
पुजारी पो फेरि।
उसले के
अब यो दुईटाले चाहिँ भन्नुपर्दा चाहिँ माङ्चो कोलेप्पा हो।
उनीहरूले हामी चाहिँ छैन त्यति।
त्यो शेर्पा ए तामाङ।
तामाङ भनिखानु पऱ्यो क्या अब उनीहरूलाई। भनिखानु मतलब अब हामीले आफ्नो गर्नु गोप्य कुराहरू होइन। अब जस्तै हाम्रो इन्दिरा आनी चाहिँ तामाङनी हुनुहुन्छ अरे। अब यहाँ म रोहित दाईलाई चाहिँ उहाँको विषयमा बोल्नु पर्दा यता देखाउँदा त बुझिहाल्नुहुन्छ नि त। अनि तामाङलाई चाहिँ के भन्छ भन्दाखेरि ताङजोङबा ताङजोङमा भन्छ क्या। न ताङजोङमा खाला नै भनेर भन्छु नि त मैले, आनीलाई नहेरी भन्दा तपाईँले बुझिहाल्नुभयो अनि थाहै पाउनु भएन कि उहाँले हामीले कुरा गरेर। तामाङ भनेको चाहिँ ताङजोङबा है।
ताङजोङबा।
मुर्गी पो भन्छ हाम्रोतिर चाहिँ।
भाउजूहरूले चाहिँ हामीलाई के भन्नुहुन्छ हौ? म तपाईँलाई भन्छु नि फेरि।
याक्खा, याक्खा।
याक्खा खोक्खा भन्छ कि के भन्छ? याक्खा।
थाहै छैन।
याक्खाहरूले
तपाईँले के भन्छ याक्खाले तपाईँहरूलाई? पेकुलिकमे भन्छ।
पेकुलिकमे।
भनेको चाहिँ के भनेको?
पेकुलिवा भनेको चाहिँ एउटा चरा हुन्छ होइन?
पेकुलिवा चरा हुन्छ एउटा।
ए, पेकुली चरा?
राम्रो चरा हुन्छ के?
जुरेली रहेछ नि।
जुरेली नै हो, जुरेली होइन।
जुरेली, जुरेली नै हो।
मलाई थाहा छैन त्यो।
हामी चाहिँ जुरेलीको सङ्ख्या लिम्बूहरूलाई चाहिँ अब राम्रो
पेकुलिवा।
राम्रो हुन्छ।
मान्छेहरू।
के त्यो के भन्नु?
लिम्बूहरूले त नि के अरे सिङसाबो भन्छ नि।
होइन,
राईहरूलाई हो सिङसाबा।
राईले भन्दाखेरि सुथीबा सुथीमा भन्छ नि फेरि।
सिङसाबा भन्छ।
राई भनिरहनु मतलब सुथीबा भनेर सुथीमा भनेर राई नै।
याक्खालाई सिङसाबा?
होइन,
राईलाई।
राईलाई चाहिँ
लिम्बूले राईलाई चाहिँ भन्ने चाहिँ त्यो चाहिँ थाहा छ।
लिम्बू कुराले
याक्खाहरूलाई चाहिँ के भन्छ?
मैले धेरै यहाँ लिम्बूहरूलाई सोधेँ होइन, अनि हामी तपाईँहरूलाई त हामी पेकुलिवा भन्छौँ।
पेकुलिवा, पेकुलिवा।
भनेको याक्खालाई हामी केही भन्दैनौँ, राईलाई चाहिँ हामी सिङसेवा भन्छौँ।
त्यही त, नसुनेको कुरा,
सिङसेवा अरे होइन, तर याक्खालाई चाहिँ हामी केही त्यस्तो केही थाहा
हो, सबैको छ, सबैको छ।
किनकि नसुनेको कुरा क्या।
मगरले चिन्नु पर्दा हामी उमिलाकमा निङ्ना भन्छौँ हामी।
लेडा भनेको त्यसरी।
लेडा भनेको यो नभएको।
गुरुङ पनि चाहिन्छ, गुरुङ पनि चाहिन्छ कसैलाई?
गुरुङ अब गुरुङ भनिराख्नुभन्दा इच्छिको कोहरू आयो अरे भन्दाखेरि गुरुङहरू भन्नुभन्दा सुनिहाल्छ उनीहरूले।
हामी चाहिँ गुरुङै भन्थ्यौँ कि मैले थाहा छैन भेडा चाहिँ
गुरुङलाई चाहिँ
सामुङ।
मगरलाई के भन्छ अरे भाइ?
लेडा मिलाक मानिङना।
पुच्छर नभएको।
मिलाक मानिङा। मिलाक मानिङा।
पुच्छर नभएको यो सामुङ।
सामुङ भन्छ।
सामुङको अर्थ त्यही गुरुङ भन्ने हामीले।
मिलाकमा मिलाकमा
भेडा।
मिलाक भनेको चाहिँ पुच्छर होइन?
सामुङ भनेको भेडा हो हाम्रो भाषामा।
मिलाकमा।
अघि भेडा भन्यो नि।
मिलाकमा।
मिलाक।
उसलाई के अरे मगरलाई के भन्छ?
मगरलाई चाहिँ मिलाक मानिङना।
होइन, मिलाक लेख्नु न।
मिलाक, मिलाक भनेको पुच्छर, मानिङना भनेको नभएको।
माङ्नीमा।
मानिङना, मानिङना।
भनेपछि त लिम्बूलाई त नाम दिएर बस्नु भएको रहेछ याक्खाहरूले त।
एकदम हो नि त। इसो चिबे खाना सुथीमा चिबे खाएन भए पेकुलिया चिबे खाना भई भन्छ। अनि लिम्बूहरूसँग गयो।
अझ त्यो त नसुनेको थाहा छैन।
त्यो चाहिँ के भनेको?
राम्रो भन्छ होइन, कति राम्रो भने?
मिलाक।
धेरै हामी धनी छौँ कि वास्तवमा नप्रयोग नगरेको मात्रै हो। सबै जान्नु आँट्यो अब यो सबै।
मादिले राईहरूलाई के भन्छ?
जुरेली, जुरेली चराको संज्ञामा हामी उहाँलाई
एकछिनै मादी राईहरूलाई के पो भन्छ?
मादिले राईहरूलाई के भन्थ्यो?
मादी राई पो लजै।
मादी राई नै भन्छ।
मादी राई पो लजै।
मादिले राई भन्छ।
मादी होइन, केटाहरूलाई चाहिँ मादी राई नै भन्छ, केटीहरूलाई चाहिँ मारिमे भन्छ।
मादी त गाउँको नाम हो।
सिङसेमा, सिङसेमा छोरा मान्छेले सिङसेमा, छोरी मान्छेले सिङसेमा भन्ने।
माथि त तपाईँहरूको पुर्खा हो नि त।
गाउँ हो, माथि त गाउँको नाम हो।
हाम्रो त
साइनोहरू चाहिँ लेखिसक्नु भएको छ?
पुर्खा
होइन, आएको छैन।
अस्तिको दिन।
अस्तिको दिन।
खानेकुराहरू लेखिसक्नु भयो?
खानेकुराको हिजो होला।
साइनो सिद्धियो, खानेकुरा घरमा उत्पादन भएको सिद्धियो।
पनि सिद्धियो। चामल
अलिअलि
नुन तेल।
अनि पूजाआजा
आउँछ त्यो।
सब्जेक्ट सब्जेक्ट भयो भने चाहिँ
अरू भन्नुहोस् त, कुनै केही छ भने।
अब
उसलाई के भन्छ? सार्की र सार्की छ नि, सार्की, दमाई, कामी।
माङ्चो कोलेक्पा यतिनालाई त ऊ भन्छ नि, उखुबा थुखुबा। उखुबा भनेको सुन कमाउने।
अनि दमाई।
सुन कमाएर
रक्सीलाई
जोडेर के अब
रक्सीलाई
उकुबा कामी दमाई।
पहिला चाहिँ हाम्रो टार्गेट चाहिँ शब्द मात्रै छ।
के हो यो?
उकुबा
यो सेकेन्ड अर्कै
कमाउनेले उखुबा।
उकुबा चाहिँ
1.2मा चाहिँ हल्का सिम्पल।
दमाई।
अहिले हामी अब आज जानियो नि त यति शब्द, यति शब्द जोडेर सामान्य।
यो चाहिँ उल्टो भयो।
थुखुबा।
रक्सीलाई चाहिँ के भन्छ?
रक्सीलाई छेमा। अनि अर्को के अरे रक्सी?
रक्सीलाई के भन्छ?
रक्सीको अर्को के अरे?
खारु।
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 छेमा खारु।
छेमा भनेको रक्सी।
छेमा पनि भन्छ ल, त्यो चाहिँ सङ्लो सङ्लो हुन्छ नि त। अनि
त्यो अघिको उखुबा थुखुबा माङ्चो कोलेक्पा भने जस्तो छेमा भनेको सफा
छेमा।
खारु, रक्सी।
खारु पनि भन्छ है।
छेमा भनेको
रक्सी।
रक्सी।
खारु।
जाँडलाई चाहिँ
चुवा। चुवा पनि भन्छ, चुवा पनि भन्छ।
अनि यो जाँड चाहिँ यस्तो हो फेरि, यो चुवा भनेको चाहिँ मात्रै हो होइन?
छानेको
अर्को त्यो छोक्रा हुन्छ नि त, छोक्रालाई चाहिँ येन्दा भन्छ है।
खारु चाहिँ
जाँडको छोक्रालाई यन्दा।
रक्सी।
येन्दा।
त्यो दुईटा भन्ने।
खारु चाहिँ रक्सी।
अनि छेमा?
छेमा पनि रक्सी नै मान्छ।
चुवा छानेको।
चुवा छानेको।
यो चाहिँ छोक्रा भन्नु।
येन्दा भनेको नछानेको।
जाँड नछानेकोलाई चाहिँ येन्दा भन्ने हो। छानेपछि चाहिँ चुवा भयो। अरू मेरो अक्षर बुझिन्छ पछाडिबाट?
खारु भनेको
हो, नछानेको छोक्रा चाहिँ जाँडको।
जाँडको छोक्रालाई
येन्दा।
अनि छेमा भनेको पनि रक्सी होइन त?
फेरि बस भेटेन नि त।
के भन्छ?
साझामा आउँछ।
सोधिहाल्नु।
अनि फुटलिङमा हो।
टिका भएर देखि आउनु पर्यो।
या।
दुध, गाईको दुध फुटलिङमा नै जस्तो।
दुधलाई चाहिँ खोकपुरुवा भन्छ। खोकपुरुवा, खोकपुरुवा।
हो।
खोकपु आदिको पु रुवा। खोकपुरुवा। खोकपुरुवा।
गाईको दुध।
यहाँको भाषा, हाम्रो भाषा अझ वर्णमाला एकदम के हाम्रो ए वर्णमाला रे व्याकरण।
यो शब्दहरू साह्रै लामो लामो छ कि?
साह्रै लामो लामो।
लामो लामो छ।
अनि फेरि हाम्रो एक वचन, दुई वचन, बहुवचन छ नि त। एक वचन।
ले भन्दा चाहिँ के भन्छ?
हजुर?
ले भन्दा यता ले।
आप्तु।
आप्तु।
च आप्तु भन्ने।
पुरुवा दुध त हामी त पिट्नु भन्छ, सक्यो पिट्नु।
आप्तु मात्रै? आप्तु भनेको ले?
ल्याउ भनेको।
त्यो नजिकबाट ल्याउ।
रक्सी? खादु?
खुताङ।
कुरुवा आप्तु भन्यो भने चाहिँ दुध ल्याऊ भनेको छ, होइन?
त्यो लगभग
सेन्टेन्स बनाउँदै गर्नुपर्छ।
एकदम।
दुध ल्याऊ भन्नुलाई चाहिँ अझ के भन्दा राम्रो भने, दुध फोकुरुवा खुताङ भनेको ल्याइदेऊ मलाई, खुताङ हुन्छ क्या दाजु।
खुताङ भनेको ल्याइदेऊ?
ल्याइदेऊ मलाई भन्ने हुन्छ।
आप्तु भन्यो भने त ल्याउ फेरि हुन्छ, होइन?